अनि म हजुरसँग थोरै गीत गाएर सुनाउन सक्छु?
गाउनु न।
जुम्ला फल्छ धान, जुम्ला फल्छ धान, संसारकै अग्लो ठाउँमा। कोही सुन्दैनन् कान, कोही सुन्दैनन् कान, कर्णाली रोयाको आवाज। कोही सुन्दैनन् कान, कोही सुन्दैनन् कान, कर्णाली रोयाको आवाज।
परम्परागत एउटा चेतना छ, चिन्तन छ, सोच छ, विचार छ क्या दिमागमा। आफूले गर्यो भने आफू भलो त जगतै भलो होइन भने जस्तो म मात्रै भलो हुँ, म मात्रै ठुलो हुँ, मैले मात्र गरेको राम्रो, अरूले गरेको चाहिँ फटाइ हो भनेर आफै फटाइ गर्ने के।
नमस्कार, हजुरलाई जुम्लामा स्वागत छ।
Thank you. तपाईँको नाम?
पञ्चकली बुढा। अनि हजुरको नाम?
हृदयन्द्र विवेक।
नाम चाहिँ सुनेको, एकदमै खुसी लाग्यो हजुरसँग भेट्न पाएँ। आजै आउनु भएको र?
आजै आएको।
प्लेनमा आउनु भएको? प्लेनमा आउँदाखेरि हल्लाएन र?
एकदम हल्ला, अलि लास्टतिर तर
हल्लाउँछ नि यो डाँडातिर।
त्यो अलि टर्न भएपछि
हजुर, हल्लाउँछ।
अर्काको अस्तित्व नस्वीकारिकन अर्कासँग असहिष्णु भएर दरबारलाई, राजालाई तथा नाम गाली गरेर, सामन्तवादलाई भन्दै गाली गर्दै तथा नाम भनेर उसको अस्तित्व समाप्त पारेर आएपछि फेरि आफै राजा हुनुपर्ने सबैलाई यहाँ अर्कोको अस्तित्वै स्वीकार्न नमिल्ने कि अर्कोले गरेको काम कामै होइन, मैले गरेको मात्रै सबै काम हो भन्ने कि।
अनि अरू केही दिनुहुन्छ? मैले चिज केक बनाएको थिएँ यहाँ।
ए, ट्राई गरौँ न।
तपाईँको हस्। बेक चिज केक हाम्रो जुम्लामै मेड, आफै मेड भएको।
चिज केक मेरो फेभरेट हो।
कस्तो छ यसो रिभ्यू दिनु होला नि।
एकदम मिठो छ दाजु।
हस्, धन्यवाद। यो पछि कतै जानुहुन्छ कि सिधै होटेल?
यो पछि घुम्न आएको यहाँतिर।
ए राम्रो। माथितिर पनि सिनेरीहरू राम्रो छ जे होस्।
अलि माथि यहाँ।
हजुर, अलि माथि। तपाईँको अब हाम्रो कर्णाली टेक्निकल स्कुल भन्ने छ, म पनि काठमाडौँबाट रिटर्न भइसकेपछि चाहिँ त्यहीँ पढेँ है। त्योभन्दा अझै अब अलिकति माथि चाहिँ धिमी चौर भन्ने छ, लाइक अब एकदम ठुलो फाँट, जस मान्छे क्याम्पिङहरू यताउताको लागि गइरहेछन्, भ्याली पनि उताबाट।
क्याम्पिङ त रमाइलो हुन्छ।
हजुर।
His case is very rare, as many people just tend to leave the country and go abroad. So I think many people could learn something from him, and it's a valuable thing that I met him. It was an interesting thing to learn about.
ढुङ्गा बोकेर श्रमबाट चाहिँ देश सिर्जना गर्नुपर्छ भन्ने मान्छेलाई ढुङ्गा हान्नेहरूलाई अहिले निन्द्रा लाग्यो छोडेर भिरलै हुने रहरहरू
ढुङ्गा हान्नेहरूलाई चाहिँ ढुङ्गा बोक्नेहरूसँग डर लाग्न थाल्यो।
डर लाग्न थाल्यो, समस्या यस्तो आइदियो।
नमस्कार, जुम्लामा स्वागत छ।
Okay. Thank you.
हजुर, मेरो नाम चाहिँ ममन उपाध्याय।
तपाईँको नाम चाहिँ नि?
हजुर, कर्णाली प्राविधिक शिक्षालय यही नै हो, मेरो कलेज हो, म चाहिँ यहीँ पढ्छु।
ए, तपाईँ यहीँ पढ्नुहुन्छ?
हजुर, यहाँ अहिले चाहिँ सिभिल इन्जिनियरिङ पढ्दैछु।
के पढ्नुहुन्छ?
त्यो पनि हजुरहरूकै जिजुबाजेको पालामा यहीँ। हजुर भित्र घुम्न चाहनुहुन्छ?
हुन्छ त, जाउँ।
आफूभन्दा ऊ हाइलाइट भयो नि त, आफू बदनाम र गुमनाम जस्तो भइसक्यो, ऊ हाइलाइट भएपछि त थेग्न सकियो सकिएन अनि गाली गर्न थालिहाल्यो।
हाम्रो यो नेपाल समृद्ध कहिले हुन्छ होला?
मान्छेहरू राम्रो काम गर्यो भने, सबै कुरा राम्रोसँग चल्यो भने त अब हुन्छ होला। त्यही अलिकति हामी पनि लाग्नु पर्यो, अलिकति आँट गर्नु पर्यो, अनि हुन्छ होला।
ए हजुर हजुर हजुर। अनि हजुर यहाँ जुम्ला आउँदाखेरि चाहिँ कतिको खुसी हुनुहुन्छ नि?
खुसी छु, फर्स्ट टाइम आयो, सबै कुरा राम्रै लागिरहेको छ, म आउँदै गर्छु।
हजुर नेपालको कति ठाउँमा घुम्नु भएको छ नि?
धेरै ठाउँ घुमिसकेको छु, तर हिमालतिर अलिक घुमेको छैन, त्यतै हो।
हजुर,
अरू ठाउँ त अलिक घुमेको छु।
अब हजुर त नेपालमै बस्नुहुन्छ कि?
अनि म त फिर्ता आउँछु, म त्यहाँ मेरो ब्याचलर्स मात्रै सकाउन गएको।
हजुर।
लक्ष्मण घिमिरेजी हाम्रो साथमा हुनुहुन्थ्यो। लक्ष्मणजी, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ लक्ष्मण सर?
ठिक छ।
महावीर पुनलाई ठग भनेको एउटा भिडियो निकै भाइरल भइरहेछ अहिले, चर्चामा चर्चा त्यसकै छ होइन। यो देशमा भलो गर्नेको चाहिँ राम्रो कहिले पनि नहुँदो रहेछ होइन, बरु ठगहरूको चाहिँ राम राज्य रहेछ, भलो गर्नेहरूको चाहिँ सधैँ कुभलो हुँदो रहेछ।
परम्परागत एउटा चेतना छ, चिन्तन छ, सोच छ, विचार छ क्या दिमागमा। आफूले गर्यो भने आफू भलो त जगतै भलो होइन भने जस्तो म मात्रै भलो हुँ, म मात्रै ठुलो हुँ, मैले मात्र गरेको राम्रो, अरूले गरेको चाहिँ फटाइ हो भनेर आफै फटाइ गर्ने के। यहाँ तपाईँलाई 2015 सालमा आम निर्वाचनपछि बीपी कोइराला प्रधानमन्त्री भए, उनको स्वकीय सचिव सुशील कोइराला थिए, सुशील कोइराला पछि प्रधानमन्त्री पनि भए। सुशील कोइरालाले पनि किताब बेचे, तर बुढीको लागि। कम्युनिस्ट भन्ने जतिले त सबैले किताब बेच्ने बाहेक अरू केही कामै गरेनन्।
ए, किताबै बेचे?
कम्युनिस्ट भन्ने त तपाईँलाई हरेक कमिटीले हेर्नु होला, प्रारम्भिक कमिटी, जिल्ला कमिटी, अञ्चल कमिटी, केन्द्रीय कमिटी, त्यो जनसङ्गठनको पनि निकाल्ने किताबै बेच्ने किताबै हो, होइन? अनि त्यो पार्टीको पनि जिल्ला कमिटी, प्रदेश कमिटी, केन्द्रीय कमिटीले निकाल्ने नि किताबै हो, बेच्ने किताबै। एमाले अहिले पनि नवयुग भनेर बेचेको बेचै छ।
एमाले?
काङ्ग्रेसको पनि त्यस्तै बिपीको, गणेशमानको, यो किसनजीको, कसको कसको भनेर निकालेर बेचिरहने हो। उनीहरूले बेच्यो भने र त्यो पेट भरियो, खायो, पैसा लियो भने त्यो कसैलाई थाहा हुँदैन, त्यो सकियो। महावीर पुनले एउटा तपाईँलाई के आविष्कार केन्द्र खोल्छु, देशैमा तपाईँले चाहिँ विज्ञान र प्रविधिको क्षेत्रमा नयाँ किसिमले टेक्नोलोजीहरूको आइरहेको छ, त्यो टेक्नोलोजीलाई हाम्रा नेपाली विद्यार्थीहरूले पनि नेपाली विज्ञानमा तपाईँलाई के अरे तपाईँलाई चाहिँ इच्छा राख्ने, विज्ञानमा इन्ट्रेस्ट भएका, साइन्समा इन्ट्रेस्ट भएका बच्चाहरूलाई पनि यहीँ इनोभेसन सेन्टर चलाइदिन्छु, केही गर्छु भनेर किताब बेचेका। अब कहिले त्यो ठग भनेको छ, कहिले के भनेको छ, कहिले के भनेको छ, कहिले कोदालो बनाएर आविष्कार केन्द्र हो भनेको छ, कहिले हम्मर पिक साबेल बनाउने आविष्कार केन्द्र हो, हाम्रा गाउँतिर आरनमा कति बन्यो भनेको छ, कहिले के भनेको छ। यही भने दुधकारेका दुधकारै छन्, धिक्कारेका धिक्कारै छन्। यो स्थिति चाहिँ यो देशको लागि विडम्बना हो भन्ने मेरो बुझाइ हो।
राष्ट्रिय अनुसन्धान केन्द्रमा इनोभेसन केही भएन, सबै कुराहरू कपी गर्ने, अर्काको टेक्नोलोजी कपी गर्ने, बनाउने हो भनेर मुकुन्द दाईकै भाषामा चाहिँ आजकल बुझ्न थालेका छन् होइन। तर चाइनाले पनि त कपी गरेर टेक्नोलोजीमा यति धेरै अगाडि गएको हो नि सर, जापानले पनि त कपी गरेर अगाडि गएको हो होइन?
प्रकृतिमा भएका चिजहरूलाई मान्छेले मानवीय श्रम लगाएर विनिमयमा मूल्य पर्ने गरी उपयोगिता सिर्जना गरेर गरेपछि त्यसमा मूल्य सिर्जना हुन्छ। प्रकृतिमा भएका सामान्य बिना पैसाका चिजहरूलाई मान्छेले मानवीय श्रम लगाएर विनिमयमा मूल्य सिर्जना गरेर उपयोगिता चाहिँ सिर्जना भएपछि त्यो चिज चाहिँ उत्पादन हुन्छ र त्यो वस्तुको रूपमा चिनिन्छ। आजसम्म यो प्रकृतिमा नभएको अलौकिक चिज मङ्गल ग्रह, चन्द्रमा वा सूर्य, अर्को तपाईँलाई चाहिँ कुन कुन अरुण वरुण यमबाट कसले लिएर आएर बनायो त? सबैले यहीँ प्रकृतिमा भएको कुनै न कुनै चिजको कुनै न कुनै चिजको अब कपी गरेको होइन भनेको।
हो त।
तपाईँले चलाइरहेको क्यामेरा पनि केही न केहीको कपीबाटै बन्यो होला। तपाईँ हामीले लगाइरहेका चिजहरू सबै कपी, कपडा पनि त अहिले त कपडादेखि जुत्तासम्म branded first copy second copy भन्न लागेको छ। अनि यो दुनियाँ कपी गरेरै चल्ने हो। प्रकृतिमा तपाईँलाई कुन सा मान्छेले चाहिँ आफ्नो सिर्जना त दिमागको सिर्जना त गर्यो, तर के का लागि भन्दा मूल्यका लागि र उपयोगिताका लागि गरेका होइनन्। त्यो भन्ने चिजै गलत छ कि नबुझिकन बोल्ने हुन् कि, बुझ्नु पऱ्यो नि त पहिला। वस्तुलाई बुझ्ने दृष्टिकोण हुनु पऱ्यो, आफ्नो दृष्टिकोणले विचारले वस्तुलाई बुझ्नु पऱ्यो, तब भन्नु पऱ्यो कि।
अनि त्यसै सतीले सरापेको देश भने होइन रहेछ कि जस्तो लाग्यो क्या। अब हेर्नुहोस् है, कुलमान घिसिङलाई सिद्ध्यायो हो एक हिसाबले होइन। कुलमान घिसिङलाई हटाए पछाडि म अघि न भरत जङ्गमको इन्टरभ्यू लिन गएको थिएँ, 5 चोटि कि 6 चोटि बत्ती आउने र जाने गर्यो। अब लोड सेडिङ छ यहाँ भन्न मिल्दैन। चितवनमा तालिका सार्वजनिक भयो, त्यो त होइन, हामीले पम्प मात्रै नचलाउनु भने भन्छन् मन्त्रीज्यू।
सुन्नु न, तपाईँले बिजुली दिनुहुन्छ, पिक आवरमा पम्प नचलाउनुहोस्, बच्चा स्कुल जान्छ आइरन नगर्नुहोस्, कम्प्युटर चलाउँदै नचलाउनुहोस्, सुन्नुहोस् है, पङ्खा नचलाउनुहोस्, एसी नचलाउनुहोस्, इन्भर्टर नचलाउनुहोस्, इन्भर्टर भन्दा आउँछ रेफ्रिजरेटरहरू नचलाउनुहोस् भने मतलब जेनेरेटर र इन्भर्टर किन ब्याकअप राख भने होइन भने।
फ्यान नचलाउनुहोस् यो गर्मीमा,
तपाईँको आज हिजोको विश्व हो र आज घरमा दुईवटा गुलुप भन्थ्यो हामीतिर पहिला पहिला, तपाईँहरूले पनि गुलुप नै भन्नुहुन्थ्यो होला, अहिले पनि गाउँमा गुलुपै भन्छन्।
गुलुप।
अनि दुईवटा बल्ब झुन्डाउनको लागि मात्र बिजुली चाहियो हो। आजको जेनेरेसनमा, आजको विश्वमा, यो भूमण्डलीकरणको यो अवस्थामा तपाईँले दुईवटा गुलुप झुन्डाएर बत्ती उज्यालोको लागि मात्र चाहियो भए त पहिला टुकीमारा, लालटिन, मैनटोल, पेट्रोल मार्क्स भन्ने चलन किने भइगयो त फेरि त्यतै फर्क्यौँ न त। होइन भने भन्न खोजेको के पम्प नचलारे पानी नखाने, सिँचाइ नगर्ने, सिँचाइ नगर्ने, सिँचाइ नगर्ने, पम्प नचलाएर गर्ने कि भन्नु, यति भन्नु न।
पानी नखाने हो र भने त्यस्तो सुक्खा छ, धान रोप्न सकेका छैन। त्यही त।
बत्ती त तपाईँलाई अचम्मै पनि हुन थालेको छ। म त यो बुझ्न पनि अस्ति एक दिन के भयो भन्नुहुन्छ भने वरिपरि चारवटा घरमा बत्ती छ, दुईवटा घरमा बत्ती छैन। त्यो दुईवटा घरकाले मरिमरि त्यो मिटर बाक्सामा मान्छे लिएर आएर चाहिँ हेरे बनाउन लाग्यो, के गरे बत्ती बलेन।
लास्टमा तपाईँलाई 2 घन्टापछि त्यो दुईवटा घर बत्ती आयो।
दुईवटा
भनेपछि उही प्राधिकरणले अहिले त आधी टोललाई दिने आधी टोललाई नदिने सिस्टम चलाइरहेछ कि घरवालालाई पनि कन्फ्युज छ नि त, छिमेका छ मेरा छैन भनेर बनाउँदाखेरि बनाउन लाउने मिस्त्रीलाई पनि पैसा आयो अनि उतै सेन्टरमा केन्द्रमै काटिदिन्छ जस्तो छ, त्यो अवस्था पो छ।
त्यही त। अब कुलमानलाई सकाए, बालेनलाई हातखुट्टा बाँधेर होइन अलिकति केही गर्न खोजेको थिए, बालेनलाई शिथिल बनाएर छोडिदिए। अब अलिकति हर्क चम्किँदै थिए, हर्कलाई पनि ऊ देख्नुभयो त हाजिरा उठाएर खान थालेछन् भनेर आरोप लगाउँछन्।
होइन, हर्क साम्पाङलाई त तपाईँलाई चाहिँ दिन 2 गुणा रात चौगिना घेराबन्दी गरेर हेर्नुहोस्, बजेट आजसम्म ल्याउन सकेको छैन, धरानलाई बजेट होलिडे बनाइदिएको छ। बजेट अरू सबैले असार 10 गते ल्याउने बजेट अहिलेसम्म ल्याउन दिएको छैन, त्यहाँ बजेट होलिडे छ। श्रमबाट नै देशको सृष्टि गरिदिन्छु, सिर्जना गरिदिन्छु, श्रमबाटै देशलाई आत्मनिर्भर बनाउनुपर्छ, सकभर आफ्नै देशबाट पुँजी निर्माण गरौँ भनेर चाहिँ श्रम ढुङ्गा बोकेर श्रमबाट चाहिँ देश सिर्जना गर्नुपर्छ भन्ने मान्छेलाई ढुङ्गा हान्नेहरूलाई अहिले निन्द्रा लाग्यो छोडेर अब डोर हाजिरा उठाएर खान लाए, के गर्न लाए, के गर्न लाए भनेर यो कस्तो समाज हो, भाइरलै हुने रहर हो रे,
ए ढुङ्गा हान्नेहरूलाई चाहिँ ढुङ्गा बोक्नेहरूसँग डर लाग्न थाल्यो।
डर लाग्न थाल्यो, समस्या यस्तो आइदियो।
होइन, अनि के भने त के अब कोही फेरि ए हर्क साम्पाङ त पास्टर हो भन्छन्, कोही कोही क्रिस्चियन हो भन्छन्, कोही डोर हाजिरा उठाएर खाने हो भन्छन् होइन। कसैले भन्यो उनीहरूको सही भने देखिनँ म त।
अब एउटा कुरा के हो भने यो समाजमा तपाईँलाई के हो भन्नुहुन्छ भने लक्ष्मीप्रसाद देवकोटाले हो म पागलै हो भन्ने कविता लेख्नु पर्यो, रूपचन्द्र विष्टलाई सबैले पागलै भने, बुझ्नु भएन? तपाईँले अघि नाम लिए हाम्रो मुकुन्द घिमिरे मुकुन्दलाई पनि सबैले पागलै भन्छन् होइन?
हो र?
त्यो तपाईँले किन नसुन्नु, तपाईँ हामी सबले सुनेका छौँ त, उनले पनि त सुनेका छन् होइन? अहिले उनी सामाजिक सञ्जालबाट टाढा भए पनि उनलाई पनि त्यही भन्छन्। यो समाजमा जसले चाहिँ समाजलाई जुन कोणबाट हिँडिरहेको छ त्यो कोण गलत छ, जुन तरिकाले यो समाजमा विकृति विसङ्गति भ्रष्टाचार बढाएको छ त्यो गलत छ भनेर बोल्नुहोस्, तपाईँलाई पनि पागल भन्छन्, मलाई पनि काहीँ काहीँ पागलै भन्लान्।
होइन, तर हर्कले त यसो हेर्दाखेरि काम त भयङ्करै गरे जस्तो लाग्यो। त्यो हेर्नुहोस् न, अस्ति तपाईँले मलाई एउटा दिनुभएको थियो नि त गोकर्णेश्वर नगरपालिकाको एउटा सूचना पार्टी, एउटा सूचना जुन निक्लेको थियो बोधिचित्त के अरे बुद्ध चित्तको फलको रुख चाहिँ ए कागेश्वरी मनोहरा हो, म त शङ्खरापुर जस्तो लागेको थियो।
हजुर, कागेश्वरी मनारा,
त्यसको चाहिँ तपाईँको न्यूनतम मूल्य होइन, बोल कबुल गर्नको लागि न्यूनतम मूल्य नै 15 लाख रुपियाँ। यदि त्यस्ता बोट होइन 1000 रुपियाँ पर्छ, 753वटा पालिकामा देशैभर सबै पालिकाले काहीँ न कतै जहाँ जहाँ हुन्छ पहाडी भेगमा त त्यसलाई केही चाहिँदैन के, पानी हालेर सारिदिए पुग्यो।
एउटा बोटको
त्यसरी लगाउने हो भने त्यो नगरपालिकाको इन्कम त बढ्छ नि त। तर यहाँ त के भने मान्छेलाई त्यो बोधिचित्त रुद्राक्ष होइन तपाईँको त्यो अलैँचीको बोट रोप्नभन्दा उसलाई त त्यो भिर पाखो डाँडा काँडा कता छ त्यता प्लटिङ गर्न सम्याउन होइन, प्लटिङ गर्नतिर मात्रै छ ध्यान।
इन्कम बढ्छ। सजिलो कस्तो छ भने भिरपाखा डाँडा काँडामा उसले लगेर डोजर हाल्छ, अनि त्यो वडा अध्यक्ष त्यहाँको मेयर उपमेयरसँग उसको कम मिल्ती कुरो मिल्छ, अनि उसलाई चाहिँ अनसिन पार्टनर राख्छ कि स्लिपिङ पार्टनर, तिनलाई स्लिपिङ पार्टनर राख्छ। त्यो स्लिपिङ पार्टनरको लहरो घुम्दै घुम्दै अहिलेका हाम्रा मन्त्रीसम्म पुग्छ होइन, अनि डिजी सिजी तपाईँलाई हुँदै मन्त्री कहाँ पुगिहाल्छ। अनि त्यो तिनीहरूले के गर्छन् भने बजेट त्यहीँ लाउँछन्। तपाईँले डाँडो समाएपछि त्यहाँ जाने बाटो पिच हुन्छ, दायाँ बायाँ बिजुलीका खम्बा गाडिन्छ, बिचमा सानै होस् ठुलै होस् ढल पनि हालिन्छ, अनि लगेर ठक्क त्यहाँनिर तपाईँलाई झिलिमिली बनाइन्छ त्यो जग्गा। राति पनि बत्ती बल्ने, ऊ त्यो प्लटिङमा बत्ती बलिरहेको छ हेर त भनेपछि ठक्कै त्यो चिन्यो, त्यो बत्ती बले प्लटिङको ठक्कै मुनि मेरो घर भन्नुभयो भने तपाईँको घर सबैले चिन्छन् नि अहिले।
अहिले हाम्रो गाउँमा त मजाले होइन प्लटिङमा बत्ती बल्छ, ए टिकटक बनाउन भाइरल हुन्छ बेलुका त,
उज्यालो झिलिमिली होला तपाईँको गाउँ होइन, किनभने प्लटिङभरि तपाईँलाई बत्ती तपाईँको त्यहीँ पनि गएर नि इन्टरभ्यू गरियो नि त, गऱ्यौँ होइन।
तपाईँ हामीले गऱ्यौँ त।
त्यस कारणले गर्दा यो स्थिति भएपछि तपाईँलाई के हुन्छ भने अनि अब यहाँ स्लिपिङ पार्टनर भएर तपाईँलाई चाहिँ त्यो डाँडो काँडो सम्मा ठाउँमा त योजना लाने, बजेट लाने, पोल लाने सबै गर्दाखेरि त कमिसन आएछ। अनि अर्काले तपाईँलाई चाहिँ कहाँ कहाँबाट के अरे चन्दा मागेको छ, के गरेको छ, कसो गरेको छ, त्यहाँनिर तपाईँलाई चाहिँ के अरे के श्रमदान गरेकोमा डोर हाजिरा लाएर खाइरहेछ। डोर हाजिरै ए बाबा तपाईँले डोर हाजिरै
भनेपछि त्यो डोजर हान्नेहरूलाई त्यो हिजो त्यही रामकुमारी मन्त्री, त्यही रामकुमारी झाँक्री तपाईँको के अरे स्थानीय विकास मन्त्री हुँदाखेरि, सरी सहरी विकास मन्त्री हुँदाखेरि त्यो जुन प्लटिङको तपाईँले कुरा गर्नुभयो मेरो गाउँको, त्यो मेरो गाउँको प्लटिङको जुन सङ्घर्ष समिति बनेको थियो, रिपोर्टर्स क्लबमा कार्यक्रम गरियो, त्यस पछाडि उहाँको मन्त्रालयमा पुगेर मन्त्रीलाई भेटेर डेलिगेसन गएको मेरो बुवाहरू है, फेरि मेरो आफ्नै बुवाहरू सङ्घर्ष समितिमा उहाँहरूले ज्ञापन पत्रसहित पुरै फाइल दिनुभयो, यस्तो यस्तो गरेर चाहिँ त्यहाँनिर सरकारी जग्गा मिच्न खोजियो, यो गलत छ, खोला पुरियो, त्यो त हाम्रो मृत्यु संस्कार गर्ने ठाउँ हो, त्यो पनि खत्तम पारियो भन्दाखेरि म केही दिन अध्ययन गरेर तपाईँहरूलाई फोन गर्छु भन्नुभएको थियो उहाँले।
सहरी विकास ज्ञापन पत्र बुझ्नु
मेरो बुवाले भनेको है, फेरि झुटो बोले मलाई थाहा छैन। अनि त्यस पछाडि उहाँको मन्त्री पद चेट भयो, उहाँले यति धेरै रुनुभयो कि त्यो दिन त्यो कति हप्ता दिनसम्म परेको आँसु पानीभन्दा धेरै उहाँको आँसु बग्यो, तर फोन एकपटक पनि आएन है त्यो सङ्घर्ष समितिलाई।
होइन, एउटा कुरा उहाँ अध्ययन गर्दै हुनुहुन्छ कि उहाँ अध्ययन
अनि डोजर हान्नेहरूलाई अनि डोर हाजिरामा अनि भ्रष्टाचार देख्दैनन् त भने
सुन्नु न, उहाँ अध्ययन गर्दै हुनुहुन्छ त। त्यो उहाँले त्यहाँ यो देशमा अध्ययन उहाँहरूले गरिरहने हो, उहाँहरूको कामै अध्ययन गर्ने हो। उहाँहरू अध्ययन गरिरहनुहुन्छ, व्याख्या गरिरहनुहुन्छ, विश्लेषण गरिरहनुहुन्छ। काम गर्नेलाई पनि देख्न सहनु देखिसहनुहुन्न त। तपाईँलाई सहरी विकास मन्त्रालयको त्यसको सहरी विकास विभाग कि के भन्नेको चाहिँ तपाईँलाई चाहिँ स्वीकृति नलिकन नगर विकास भन्ने उहाँहरूकै मातहतको अड्डा हो नि, त्यसको स्वीकृति नलिई यो नेपालको कुनै डाँडा काँडा खन्न पाइँदैन, पाइँदैन नि।
प्लटिङ गर्न पाइँदैन।
अनि त्यसपछि त्यहाँ सुन्नु, जो स्थानीय तपाईँहरूले गएर स्वीकृति लिएको थिएन भने उहाँले बोलाउनु भयो, यहाँ यसो भइरहेको छ, डेलिगेसन आएको थियो, के कसरी मिलाउने भन्ने कुरो भयो होला, के भयो होला म जान्दिनँ।
तर स्वीकृति थिएन त्यति बेला सर।
उहाँहरूले तपाईँलाई एउटा मापदण्ड के बनाउनु भयो अहिलेसम्म मापदण्ड पञ्चायतकालमा हेर्नुहोस् भन्दा नि अझ राणाकालको नेपालको जग्गालाई बढी गर्ने सिक गर्ने सिस्टम अब्बल, दोयम, सिम र चहार हो। त्यो पञ्चायतकालभन्दा अगाडिको। आज पनि तपाईँको घरको बनाएको जग्गा अब्बल, दोयम, सिम र चहार नै छ होइन।
लाल पूर्जामा त्यही छ।
लालपूर्जामा चाहिँ उहाँहरू मन्त्री बन्नुभयो, पद छोड्दाखेरि तपाईँ भन्छ बाल्टी आँसु झार्नुभयो होइन, सांसद बन्नुभयो, 5 वर्ष त ऐन कानुन नियम बनाउनु भनेर संसदमै कुर्लिनुभयो, सारा चिज गर्नुभयो। एउटा कुनै नियम परिवर्तन छैन कि 2016 सालको गाली बेइज्जती ऐन को कानुनमा मान्छेलाई तपाईँलाई सजाय हुन्छ आज पनि। अनि तपाईँलाई जग्गाको त्यो छ, एउटा ऐन कानुन नियम बनाउने छैन, आफूले गर्ने काममा आफू सिम्काएको 70 भाँचिया छैन, अनि अर्काको कामको बारेमा चाहिँ तपाईँलाई हल्ली र चल्ली गरेको छ, अर्काको काममा अब्जेक्सन गरेको छ, अर्काको काममा प्रश्न उठाएको छ, अर्काको कामको आलोचना गरेको छ, अर्को कामको कामै बुझेको छैन। यो गर्ने न कसरी तपाईँलाई चाहिँ नैतिक साहस प्राप्त भयो कि?
आफूले राम्रो गर्दा भए त हुन्थ्यो त। तिनै मन्त्री भएको बेला यो धोबी खोलाको चाहिँ केमा यो उसमा यो ढक्कनमा लडेर चाहिँ म कतिचोटि लडेँ भन्नुहुन्थ्यो उहाँले स्कुटी चलाउँदा।
मन्त्री हुनुभन्दा अगाडि,
अब अहिले त उहाँले स्कुटी चलाउनु छोड्नुभयो, धोबी खोलाको ढक्कन पनि बिर्सिनु भयो। अहिले पनि त्यही छ, ढक्कन त त्यही छ हेर्नु न।
उहाँ मन्त्री हुनुभन्दा अगाडि बोल्नुभयो उहाँले, म स्कुटीमा ढक्कन एउटा राम्रोसँग लाउने डिजाइन होइन, मन्त्री हुनुभन्दा पहिला बोल्नु भएको थियो।
मन्त्री भएकै बेला हो होइन, मन्त्री भएकै बेला याद छ मलाई, प्रश्न याद छ, मन्त्री भएकै बेला
मन्त्री भएको बेला पनि भन्नुभयो, कसले प्रश्न सोध्यो, प्रश्न सोधेको त्यसपछि उहाँलाई के भन्नु भन्यो, त्यही त उहाँ मन्त्री भएपछि कसैले तपाईँले ढक्कन लाउन जाने त सिस्टम नियम त बनाउनु भयो भनेर सोधेको मात्रै हो त्यो।
होइन, भिडियो नै छ क्या सर, उहाँले मन्त्री भएकै बेलामा बोले
तपाईँ पहिल्यै भन्नुभयो, मलाई जहाँसम्म लाग्छ म गलत पनि हुन सक्छु, ठिक छ। अब यो व्यक्ति व्यक्तिका विषयमा नजाउँ न, यहाँ तपाईँलाई कुण्ड कुण्ड पानी मुण्ड मुण्ड भुर्ती छ,
होइन होइन, त्यो ढक्कन बनाइदिएको भए त अहिले पनि कति छोरी चेलीहरूलाई होइन स्कुटी चलाउन सजिलो हुन्थ्यो। कहिलेकाहीँ त्यही के हुन्छ, कुनै ढक्कन यति माथि हुन्छ हेर्नुहोस्, कुनै ढक्कन खाल्डो जस्तो हुन्छ।
त्यो त त्यही छ नि। टोलले तपाईँलाई काहीँ बाटो हेर्नु न यति माथि पुर्याइदिया हुन्छ, काहीँ यति तल बनाउँछ, रोड ब्रेकर हुन्छ, स्पिडमा जाँदाखेरि थाहै हुँदैन, बड्याङ्ग मान्छे लडेको छ, अलि यता ब्रेकर हुँदैन उता ब्रेकर हुन्छ, टोल टोलमा रोड ब्रेकर भनेर राखेको छ, के गर्न राखे, कसले राखे, केही मतलब छैन। यो त के न नियम छ, न कानुन छ, न नीति छ। सडक ऐन 2021मै कुदिरह होला हामी।
अनि त्यो डोजर हान्नतिर छोडेर अनि बेसार चाहिँ माया धराने बेसार उत्पादन गर्नु लाग्यो मेयर, कसलाई मनपर्छ त होइन? अनि त्यो डोजर हान्ने त्यहाँ भए भूमाफियाले नि त्यहाँ जागिर पाउँथे, तपाईँले भने जस्तो त्यहाँ होइन के प्रोजेक्ट पनि जान्थ्यो, योजना पर्थ्यो होइन, त्यहाँ त अर्को त्यो कसले पाउला कसले पाउला कमिसन पनि आउँथ्यो।
सुन्नु, त्यही त
अब बिचरा कहीँ हान्न दिएका छैनन्, खान पाएका छैनन्, ठुलो ठुलो हेरेका छन्, अलिअलि त मुख रसाउँछ होला,
सबैको रसाउँछ। अब किनभने तपाईँलाई यतापट्टि इटहरीमा हराभरा होला होइन, उतापट्टि धरान सुक्खाग्रस्त भएपछि त मान्छेलाई चिन्ता लाग्छ नि त।
लाग्छ नि फेरि।
ब्रिटिसको पालादेखिबाट तपाईँलाई सहर बनेको ठाउँ, सहरीकरण भएको ठाउँ, त्यत्र ब्रिटिस आर्मीहरू गएर बसेका, एकचोटि त ठुलो देशको पर्चेसिङ पावर भएको सहर धरान होइन। अब धरानमा बेसार बनाउने, श्रमदानबाट चाहिँ आत्मनिर्भर बनाउने भनेर लागिसकेपछि श्रमदानबाटै पानी ल्याउने भनेर लागेपछि पैसा पनि हेर्नु 6 अरब बोकेर गए मन्त्री। तपाईँको गाउँमा कुनै तपाईँको जिल्लामा आउँछन्?
कहाँ आउनु,
आछन्? सुन्नु भएको छ?
कहाँ आउनु,
मन्त्री गाडीमा पैसा लोड गरेर बोराका बोरा चाङका चाङ राखेर म चाहिँ 6 अरब बोकेर गएको थिएँ, मेयर साहब भेटिनँ भने। ल हेर्नुहोस् त,
चाङका चाङ राखेर त के जान्थे तिनी। अब
ए बाबु नभए मन्त्री पैसा लिएर गएको थिएँ भने अर्थ के त आजसम्म? मन्त्रीले म पैसा बोकेर जाँदाखेरि उहाँलाई भेटिनँ भनेर बोले होला मैले।
एडिबीको लोन बोकेर गएको, तिम्रो लोन चाहिँदैन भन्थे। त्यस्तो मान्छे कोही पाउँछ त यो देशमा? अब 4 खर्ब रहेछ एक वर्षमा लोन, 4 खर्ब।
होइन, मलाई अचम्म लाग्यो, मलाई अचम्म लाग्यो एकजना माननीयले बोल्नु भएछ होइन, त्यहाँ पनि तपाईँलाई मैले के अरे के भन्नुभएछ भने हामीलाई अनुदान दिन लाग्नु भएको थियो, हामीले अनुदान पनि नलिन मेयरले नमानेर धरान काकाकुलै हुने भयो भन्नुभयो कि।
तपाईँले 2 वर्ष अगाडि
तपाईँले बैङ्कबाट 50 लाख 1 करोड ऋण निकाल्नुभयो, अनि मलाई चाहिँ के भन्नुभयो भने 5-6 लाख चाहिँ तँलाई म अनुदान दिन्छु लिएर जाए भनेर दिनुभयो भने तपाईँले कि मलाई कागज गरेर लिखतम गरेर दिनु पर्ला होइन, नभए तपाईँले त ब्याङ्कलाई त तिर्नुपर्छ नि त पैसा।
पर्छ,
एडिबी भनेको एसियाली डेभलपमेन्ट ब्याङ्क हो, त्यसले तपाईँलाई पैसा के गरेको?
लोन दिएको,
ऋण। ब्याङ्कको काम के हो?
लोन दिने।
बचत गर्ने, ऋण लगानी गर्ने, अरू केही छ? ऊ हाम्रो जस्तो देशको चाहिँ एउटा के, हाम्रो देश उसको लागि एउटा क्लाइन्ट हो, एउटा ग्राहक हो। हाम्रो देशको खाता छ उसको ब्याङ्कमा, हामी बचत गर्छौँ, ऋण लिन्छौँ, कुरो यति हो। अब अनि तेरो आम्दानीको स्रोत के हो भन्यो भने नेपाली जनता, खर्चको स्रोत के हो भने नेपाली जनता। जनताले ट्याक्स तिर्छन्, मेरो आम्दानी हुन्छ, जनताले बचत गर्छन्, त्यही पैसा तँलाई दिन्छु, खर्च हुन्छ भनेर यो राज्य ग्राहक हो। आम्दानी हामीले जेनेरेट गरिदिएपछि उसले अरबौँ खरबौँ ऋण पाउँछ। यो के अरे वर्ल्ड ब्याङ्कले त हिजो नेपाली अब धनी भयो, अब महँगा ऋण दिने भनिसक्यो, हामी धनी भयो, बढायो, ब्याज बढायो, बढ्यो अरे होइन।
फेरि सुन्नु, यो बढाएर डबल रे, 100% बढ्यो होइन।
त्यस कारणले अब यो छ। अनि ब्याङ्कले तपाईँलाई अनुदानमा पैसा दिन्छ भने
अनि फेरि एडिबीको लोन चाहिँ कुनै सही ठाउँमा सदुपयोग भएको छैन। एकीकृत बागमती सभ्यता परियोजना भन्ने अलपत्र छ, कति अर्ब अहिलेसम्म 24-25 अर्ब त्यहाँ गयो भन्ने मलाई सुनेको छु, थाहा छैन कति कति गयो थाहा छैन, तर अलपत्र, मेलम्ची अलपत्र, ऊ त्यो दुईवटा एयरपोर्टमध्ये एउटा भैरवामा एडिबीकै पैसा भन्ने सुनेको छु, त्यो पनि अलपत्र।
अलपत्र बेसी बेसी गयो होला, मेलम्चीकै कुरा गर्नु। एडिबीले जहाँ पैसा लिएर जान्छ कमिसन त्यहाँबाट आउँछ भनेर विचार गरेर जान्छ र उसले कमिसन नपाई लगानी गर्दैन, कुरो क्लियर हो।
ए उसले पनि कमिसन खान्छ, उसले पनि खान्छ।
खान्छ। हे बाबा नखाइकन त यो यस्तो अलपत्र आफूले लोन गरेर दिएको ठाउँमा चाहिँ यस्तो चाहिँ तपाईँलाई चाहिँ के अरे क्रोनिक बनाएको छ, म तँलाई लोन दिन्न भन्थ्यो होला नि त। नभए जति क्रोनिक बनाए पनि लोन किन दिएको दिएछ र उसले दिए परियोजना जति सबै क्रोनिक हुँदाखेरि पनि किन उसले चाहिँ प्रश्न उठाउँदैन, आलोचना गर्दैन र?
एडिबीको लोनमा बनेको कुन चाहिँ परियोजना के भन्छ ठिकठाक चलाइ देख्नु भएको छैन?
खोइ मैले एकदमै कम मात्र देखाएको छु, धेरै त मैले डाटाबेसमा अध्ययन गरेको छैन। अब तपाईँले यही सम्बन्धी एपिसोड गरौँ, तपाईँ अध्ययन गरौँ भने दोस्रो कुरा।
अब पूर्व पश्चिम राजमार्ग पनि सायद एडिबीकै लोनमा जस्तो लाग्छ मलाई होइन, स्तरोन्नति भनेको त्यो पनि अहिलेसम्म भइसकेको छैन।
धेरै धेरै मैले गरेको छैन, तर एडिबीका लोनका धेरै परियोजनाहरू क्रोनिक भएको मैले देखेको छु। अब तपाईँलाई मलाई हाम्रो आफ्नो व्यावहारिक पाटो, जीवनको व्यावहारिक पाटो चलाउनलाई त ऋणले प्याक प्याक परेका छौँ, के अरे तपाईँ हाम्रो ऋण तिर्न सकेका छैन होइन। अझै राज्यको ऋणको भार पनि तपाईँको र हाम्रो थाप्ला हालेपछि यो थाप्लो कति ऋण गिर खेल्न सक्छ, सक्दै सक्दैन, यस्तो स्थिति छ युवराजजी। त्यस कारणले गर्दा धरानका मेयरले के भन्नुभयो भन्नुहुन्छ भने अनुदान हो भने मन्त्री परिषदबाट निर्णय भयो भने निर्णयको कपी देखाउनुहोस्, मन्त्री स्तरीय निर्णय अर्थ मन्त्रालय भने त्यो पनि देखाउनुहोस्, होइन भने एडिबीले दिए पैसा अनुदान हो भनेदेखि कुन निकायको भन्नुहोस् अनि म बनाउँछु, होइन भने ऋण चाहिँ लिने कि नलिने भनेर बहुसङ्ख्यक जनतालाई सोध्नुभयो। जनताले सामाजिक सञ्जालबाटै ऋण चाहिँ नलिने भनिदिए, किन पहिलाकै 60 करोड ऋण छ अरे धरानमा खानेपानीकै लागि लिएको एडिबीकै, त्यही तिर्न सकेका छैन अरे। अब 6 अरब लिएपछि अब फेरि कस्तो रमाइलो छ भने नि हर्क साम्पाङको कार्यकाल अब 2 वर्ष पनि छैन, पुग नपुग भनौँ तपाईँलाई होइन, किनभनेदेखि 2 वर्ष पनि छैन।
यस।
अनि अब लिएको त तपाईँलाई त्यसको डिपिआर बनाउने, सर्वे गर्ने, के गर्ने के गर्ने गर्दै 12 महिनाको 12-15 महिना गइहाल्छ। अनि यो राजनीति के हो भन्नुहुन्छ भने हामीले 6 अरब पैसा ल्याएका छौँ, हाम्रो चाहिँ ले जित्यौँ भने हामी धरानलाई कायाकल्प गर्छौँ भनेर चुनावमा जाने, अनि यहाँ आइज त म अरूलाई चाहिँ नभन् तँलाई चाहिँ म गोप्य तरिकाले देखाउँछु, यहाँभित्र सुनको कुखुरा छ भनेर एउटाले छोप्थ्यो अरे के बोराले, अनि अँध्यारो यसो गसी पहेँलो के हो देखाइदिन्थ्यो अरे कुखुरा आकारको हो क्यारे भन्थ्यो अरे अर्कोले, भने जस्तै गर्न खोज्ने चलन हो कि यो।
मैले ग्रकलाई सोधेको आजकल त अलिक सजिलो छ नि होइन, यहाँनिर के भन्छ ग्रकले भने, अलिकति पढेर सुनाउ sir.
Okay please.
The Asian Development Bank, ADB, has been a key partner in Nepal's development, financing numerous projects through loans, grants, and technical assistance to support infrastructure, economic growth, and climate resilience. As of December 31st, 2024, ADB has committed 519 public sector loans, grants, and technical assistance totaling 9.3 billion to Nepal, with a current sovereign portfolio of 33 loans and 10 grants worth 4.17 billion. Below is an overview of notable ADB loan project in Nepal, focusing on recent and significant initiatives across various sectors भनेको छ होइन। 9.3 billion रे अहिलेसम्म।
यति लगानी गरिसक्यो।
भनेको झनै झनै 9 खर्बभन्दा बेसी होइन।
अनि यसको ग्रान्ट चाहिँ लगाउने के रहेछ यसको नेपाल
10 ग्रान्ट चाहिँ तपाईँको यसमा चाहिँ 33 loans and 10 grants worth of अनुदान भन्छ 4.17 बिलियन भनेको 9 बिलियन त्यो भयो टोटल होइन।
grant भनेको त अनुदान भइहाल्यो होइन,
4.17 भनेपछि झनै झनै 5 बिलियन चाहिँ लोन अझै पनि छ। 5 बिलियन भनेको आजको उसमा चाहिँ 6 खर्बभन्दा माथि, 6-7 खर्बभन्दा माथि पर्छ होइन।
माथि हो त्योभन्दा माथि छ।
यसको की प्रोजेक्टहरू के के रहेछ भन्ने कुरा खास मैले सोध्न खोजेको। एक नम्बरमा छ Kathmandu valley water supply improvement project, के भन्छ यसलाई? काठमाडौँ उपत्यका खानेपानी विकास परियोजना, 170 million commission loan, 15 million grant रहेछ यसमा।
खानेपानी विकासको यो अहिले सबै पाइप अन्डरग्राउन्डिङ गरेको।
185 मिलियन रहेछ टोटल होइन। 170 मिलियन चाहिँ तपाईँको कन्सेसनल लोन होइन, सहुलियतपूर्ण लोन,
भनेपछि 170 मिलियन हामीले ऋण चाहिँ तपाईँलाई चाहिँ लिएपछि चाहिँ 15 मिलियन चाहिँ अनुदान दिँदो रहेछ।
15 मिलियन चाहिँ ग्रान्ट।
अब यही बुझ्नु न तपाईँलाई
यसमा चाहिँ Melamchi river water intake system, expanding the water treatment plant at Sundarijal and extending the water supply distribution system by 830 kilometers भनेपछि तपाईँले भने जस्तो यो अन्डरग्राउन्ड गर्ने सबै त्यसमा भयो।
यो सबै टोटल
South Asia sub regional economic cooperation SASEC electricity transmission and distribution strengthening project रे
यो विद्युत प्राधिकरण अन्तर्गत विद्युतको प्रसारण लाइन बनाउने
341 million sir,
बगाइरहने हाम्रो
341 million, 311 million concessional loan, 30 million चाहिँ ग्रान्ट र यसमा पनि।
त्यो मध्ये एउटा हाम्रो रसुवाको नुवाकोटमा बनेको हब चाहिँ बगाइसक्यो लेन्दे खोलाको बाढीले, अलिअलि बाँकी थियो, हिजो बेलुका आएर त्यो पनि टाकटुक लगिसक्यो।
ए लेन्दे खोलामा फेरि बाढी आएछन्।
आयो, हिजो लगिसक्यो। अब त्यो
3 नम्बरमा रहेछ होइन ग्रिड प्रोग्राम भन्ने रहेछ, यो के हो थाहा छैन। Green resilient and inclusive development program रे, यसमा 100 मिलियन रहेछ।
हरित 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 तपाईँलाई चाहिँ ऊ बनाउने हरित ग्रिन कोही काहीँ कागज चाँदा बनिहाल्छ, कागज खेलाउन जान्नेले लिने हो, हामीले लिन जान्दैन, माटो खेलाउनेले कहाँ पाउँछ र।
खै के कहाँ के बन्यो यहाँ, कहीँ कता बनाएको छ त्यही त। इरिगेसन मोडर्नाइजेसन इन्हान्समेन्ट प्रोजेक्ट रे 85 मिलियन लोन।
सिँचाइको 85 मिलियन।
अब यो चाहिँ कहाँ कहाँ प्रयोग भएको छ भन्दाखेरि
अब रानी जमरिया होला कता तपाईँलाई यो कहाँ कहाँ भारतलाई अनुकूल हुने ठाउँमा हाई ड्याम बनाउनु पर्छ त्यहीँ त्यहीँ सिँचाइ भन्दा त्यतै त्यतै हाले होला नि। एडिबीको ठुलो तपाईँलाई चाहिँ ऊ नै भारत पनि पर्छ।
ए भनेपछि यो त्यो सुनकोशी मरिन डाइभर्सन पनि यही अन्तर्गत होला होइन।
औ त्यस त्यहाँ ती सबै ती रानी जमरिया, सुनकोशी मरिन यिनीहरू जस्ता
यसमा चाहिँ कुन कुन प्रोजेक्ट भनेर दिएको छैन। कोशी, मधेस, बागमती, गण्डकी एन्ड लुम्बिनी भनेको छ, अरू केही भनेको छैन होइन।
त्यही सुनकोशी मरिनहरू पर्छन् पक्कै ढुक्क हुन।
त्यही सुनकोशी मरिन हुनुपर्छ। र 5 नम्बरमा रहेछ मेकानाइज्ड इरिगेसन इनोभेसन प्रोजेक्ट रे। मेकानाइज्ड भनेको के भन्छ यसलाई?
मेकानाइज भनेको एकदम पहिचानित होला नि त, मेकानाइज भनेको इरिगेसन।
खोइ इरिगेसन इनोभेसन प्रोजेक्ट रे, यसमा
इरिगेसनमा इनोभेसन गर्ने, सिँचाइको लागि तपाईँलाई इनोभेसन भनेपछि अब त रिसर्च गर्नु पऱ्यो। इनोभेसन 125 million
125 मिलियन रहेछ होइन। Out of which 15 million is grant भनेको 110 मिलियन चाहिँ कन्सेसनल लोन छ यसमा है।
लोन।
त्यस्तै गरी climate resilience landscapes and livelihood project रे, climate resilient landscapes and livelihood project, जसमा चाहिँ 30 मिलियन रहेछ, 10 मिलियन कन्सेसनल लोन र 20 मिलियन चाहिँ यसमा ग्रान्ट रहेछ होइन।
ए
यसको अब्जेक्टिभ चाहिँ के रहेछ भन्दा improve climate resilience, water resource management and livelihood in Karnali and Sudurpashchim provinces.
त्यही भने त्यो तपाईँलाई भन्नु जलवायु परिवर्तनको कारणले हुन सक्ने चिजहरूका लागि त्यति पैसा दिने भन्ने कुरो गरेर त्यो हाम्रो सरकारले गरेर जहिले पनि मन्त्रीहरूले गरेर बुरुक बुरुक हामीले पाउनुपर्छ पाउनुपर्छ भन्ने मध्ये यहाँ अलिकति हाल्दैन भन्दा त्यहाँ हाल्न लाग्यो होला। त्यही भएर यसमा त ऋण कम कम तपाईँलाई चाहिँ अनुदान धेरै रहेछ। ए सबैभन्दा धेरै खेलो फड्को हुने र मालपानीको हिसाब किताब जुगाड हुने खेलो यही रहेछ।
एसए
र पैसा पनि त्यहीँ लगाएर चाहिँ कर्णाली र सुदूरपश्चिममा त्यहाँ भए कागज मिलाउँदा मिलेको।
ल हेर्नुहोस् है, अर्को त्यहाँ त अब के के हुँदो रहेछ। SASEC Mugling Pokhara highway improvement project, जुन अहिले पुरै चाहिँ ए केपी ओलीले गर्यो भनेर नाटक गरिरहेछन्, 195 मिलियन लोन,
हो मुगलिन, हो मुगलिन, हो 195 मिलियन ऋणमा त हामीले मुगलिन पोखराको सडक चाहिँ बनाइरहेछौँ, त्यो हामीले तिर्ने हो, रु एक पनि अनुदान छैन।
यसमा कुनै अनुदान छैन है। बागमती रिभर बेसिन इम्प्रुभमेन्ट प्रोजेक्ट भनेको अघि मैले भनिहालेँ, एकीकृत बागमती के हो, 63 मिलियन रहेछ अहिले।
सभ्यता विकास आयोजना, त्यो पैसा त अब आयोजना भनेपछि त अब सकिहाल्यो नि, त्यहाँ पैसाको हिसाब किताब सबै त्यसमै आइहाल्यो नि।
63 मिलियन त्यो के भन्छ बागमतीमा बगाएको भए पनि बरु बागमती सफा हुन्थ्यो होइन, बागमतीमा हालिदिएको भए बरु त्यसै सफा हुन्थ्यो होला है।
बगिरहेछ बागमती, अविरल बगिरहेछ, अविरल बगिरहेछ बागमती। पैसा त त्यहाँ तपाईँलाई आजदेखि हो र उहाँ के अरे लीलामणि पौडेलको पालादेखि नै चलेको चलै छ नि।
9 नम्बरमा रहेछ food safety and agriculture commercialization program रे, के भन्छ यसलाई?
ए
औद्योगिकरण प्रोग्राम रे। Food safety and agriculture भनेको खाद्य सुरक्षा र कृषि आधुनिकरण होइन, आधुनिकरण हो कि औद्योगिकरण होला?
food safety, खाद्य सुरक्षाका लागि तपाईँलाई चाहिँ आधुनिकीकरण, व्यवसाय कमर्सियल व्यवसायीकरण भनौँ न,
यसको फन्डिङ चाहिँ 50 मिलियन रहेछ, पोलिसी बेस्ड लोन रे, यो पनि लोनै रहेछ है।
पोलिसीमा आधारित लोन। यो चाहिँ खेतान, गोल्छा, चौधरी जस्ता ठुल्ठुला मारवाडीले पोलिसी बनाउँछन्, त्यही अनुसार उनीहरूले पाउँछन्, हामीले पाउँदैनौँ।
अब यो कहाँ कहाँ प्रयोग भएको छ थाहा छैन।
बैङ्कहरूले र उनीहरूको बिचमा मिलेर हुन्छ त्यो।
रुरल इन्टरप्राइज फाइनेन्सिङ प्रोजेक्ट, यसको फन्डिङ 50 मिलियन। यो रुरल भने चाहिँ के हो अरे? यो ग्रामीण इन्टरप्राइज फाइनेन्सिङ लोन फाइनेन्सिङ प्रोजेक्ट
ग्रामीण क्षेत्र, ग्रामीण तपाईँलाई औद्योगिकको क्षेत्र बनाउनको लागि फाइनेन्सिङ गर्ने प्रोजेक्ट
के के बनाएको छ यो अन्तर्गत?
बन्यो होला नि। कसका घरमा ढिकी जाँतो तपाईँलाई मिल सिल चलिरह होला, घट्ट सट्ट देखाए नि भयो, यसो भइरहेछ भनिदिए भइहाल्यो नि, बर्खाको पानी भयो होला।
ल 11 नम्बरमा रहेछ electricity grid modernization project, 60 million loan approve in 2021 रे, एडिसनल फन्डिङ भनेको छ इलेक्ट्रिसिटी ग्रिड मोडर्नाइजेसन प्रोजेक्ट।
विद्युत ग्रिडको के अरे तपाईँलाई चाहिँ ऊ गर्ने, ऊ अपग्रेड गर्ने भन्ने चलिरहेछ विद्युत प्राधिकरण। जतिवटा प्रोजेक्ट विद्युत प्राधिकरणका चलेका ती सबै एडिबीका लोनका पैसा हो। चाहे त्यो काठमाडौँमा त्यो मैले तपाईँलाई भने अन्डरग्राउन्डिङको कुरा गर्नुहोस्, चाहे खानेपानीको पाइप अन्डरग्राउन्डिङको कुरा गर्नुहोस्, त्यो सबै पैसा एडिबीको ऋणमा चलिरहेको हो क्या।
अलिकति जनताले पनि थाहा पाउनु न, बताइदिउ न सर यो होइन।
एकदम राइट कुरा गर्नुभयो तपाईँ।
सुन्नु, 12 नम्बरमा रहेछ South Asia sub regional economic cooperation highway enhancement project, काकडभित्तादेखि लौकही। लोकही भने कहाँ हो यो?
लोकही भनेको तपाईँलाई कञ्चनपुर हो कि उहाँ तपाईँलाई महेन्द्रनगर हो?
महेन्द्रनगरसम्म होइन। यही इस्ट वेस्ट हाइवे जुन महेन्द्र राजमार्ग छ त्यसलाई चाहिँ इम्प्रुभ गर्ने होइन, इन्हान्समेन्ट।
चलिरहेको छ हो। साउथ एसियन हाइवे भन्छ अहिले त्यसलाई, एसियन हाइवेमा रूपान्तर गरे।
अहिले त्यसलाई एसियन हाइवेमा रूपान्तरण गर्ने प्रोजेक्ट हो। 300 मिलियन लोन अप्रुभ रहेछ होइन। अहिलेसम्म त्यसको कति पर्सेन्ट काम भयो जनतालाई थाहा छँदैछ होइन।
त्यसको हिसाबै चाहिएन नि। एकजनाले तपाईँलाई अस्ति भन्दै हुनुहुन्थ्यो, मैले हेरिरहेको थिएँ। सकियो तपाईँको?
छ छ छ अझै छ,
ल पढ्नु नि त्यसो भए, कि म पो भनौँ?
भन्नु न, तपाईँ भन्नु अनि जाउँला।
एकजनाले के भन्दै हुनुहुन्थ्यो भने तपाईँले त्यो निजगढ काठमाडौँ फास्ट ट्र्याक सुरुमा तपाईँलाई हामीले बनाउने भनेको पैसा 100 कि तपाईँलाई 95 अरब रुपियाँबाट।
ए त्यो टङ्क दाहालले लेखा तपाईँले हेर्नुभयो होला त्यसको
होइन, मैले त अर्कै कसको हेरेको थिएँ होइन। अहिले त्यो बढ्दै बढ्दै कति पुग्यो, अब त्यो तयार हुँदासम्म कति हुन्छ भनेर जस्तो सबै परियोजना त्यही हो कि।
होइन, त्यसको इनिसियल 70 अर्बको गर्नुभएको होइन, श्याम बस्नेतहरूले पहिला त्यसमा चाहिँ गर्नुभएको होइन।
श्याम बस्नेत
पछि चाहिँ नेपाली सेनालाई परियोजना दियो। नेपाली सेनाले के गर्यो भने कोरियन एउटा कन्सल्टेन्सीसँग चाहिँ डिपिआर बनायो। उसले 3 खर्बको झन्डै झन्डै बनाउन खोजेको थियो। त्यसमा चाहिँ यति धेरै चाहिँ तपाईँको त्यो के भन्छ नि, त्यो एस्केलेसन प्राइस जोडेर त्यो बिचको तलमाथि हुने प्राइस हुन्छ नि, त्यो भइपरि आउने खर्च समेत जोड्दाखेरि झन्डै झन्डै 3 खर्ब पुर्याउन खोजेको थियो।
एस्केलेसन बढा।
त्यसमा घटाएर चाहिँ पछि कति 125मा कि कतिमा झारेको भन्ने कुरा सुने। अनि केपी ओलीकै पालामा चाहिँ त्यो अप्रुभ भयो र नेपाली सेनाले बनाउन खोज्यो। 1.25 भनेको छ, 80 अर्ब त सकिसक्यो हेर्नुहोस्। अब तपाईँको प्रत्येक वर्ष चाहिँ त्यसलाई 20 अर्ब छुट्याएको छ होइन, 20 अर्ब प्रत्येक वर्ष छुट्याउन थालेको छ। त्यो चाहिँ यस्तो हुन्छ कि नेपाली सेनालाई बाबु यो नेपाली सेनालाई घुस दिने काम बाहेक केही नहुने भयो, त्यो कहिले पनि बन्दैन भनेर श्याम बस्नेतले भन्नुभएको छ क्या।
होइन, अब फेरि अब यो बोल्न पनि हुँदैन सेनाको विषयमा होइन, मारिहाल्छन्, धेरै बोल्न पनि बोल्दैन।
अहिलेसम्म भौतिक प्रगति शून्य छ अरे, मारिहाल्छन्। उहाँले भन्नुभएको छ मलाई त मारे नि मार, तर मैले चाहिँ के भन्छ जिन्दगीमा ठुलो राष्ट्रघात गरेँ यो नेपाली सेनालाई दिएर, समयमा बनाउँछ भनेर मैले नेपाली सेनालाई दिएको, तर यो चाहिँ खालि के भन्छ लुटेर खाने भाँडो भयो भन्नु।
उनी चाहिँ केमा थिए श्याम बस्नेत?
यो परियोजना चाहिँ प्रपोज गर्नेमा
ए स्टार्टिङ प्रपोज गर्ने उहाँ हुनुहुन्थ्यो, ठिक। इन्जिनियर हो,
इन्जिनियर होइन, तर अब त्यही त हो नि, एलिट टिम।
ए एलिट वर्गमध्ये उहाँ हुनुहुन्थ्यो, ठिक छ। यो एउटा कुरा के हो भने यो फास्ट ट्र्याकको बारेमा नै सुरुमा फास्ट ट्र्याक हेटौँडा काठमाडौँ के अरे सुरुङ मार्ग भनेर चाहिँ भृकुटी मण्डपमा ठुलो कार्यक्रम गरेर कुशकुमार जोशी कि के भन्ने एकजना आउनुभयो होइन, पनि कि चन्द्र ढकाल कि कसले हो गरेको थियो एकजना, कि अर्को चण्डीप्रसाद ढकाल हो कि जस्तो लाग्छ। त्यो कहाँ पुग्यो के भयो, अब त्यो केही समय हल्ला खल्ला चल्यो, त्यहाँ चाहिँ तपाईँलाई जनताको पैसाबाट बनाउने, 1.5 घन्टामा पुग्ने, गाडीलाई यति लिने, पैसा उति लिने भनेर पैसा सैसा नै उठाए।
पैसा नि उठायो नि त्यो त हेटौँडावाला त,
अहिले कोही चाँचो बोल्दैन, त्यो कसैलाई मतलब पनि छैन, बोल्ने हिसाब किताब पनि छैन।
सुरुङ पनि खनाएको छ त्यहाँ अलिकति
यो देश कस्तो देश हो भने एउटा तपाईँलाई हास्य कलाकारलाई तैँले मागेर रङ्गशाला बना है भनेर प्रधानमन्त्रीले बोरा हस्तान्तरण गर्ने देश हो। मागेर एउटा हास्य कलाकारलाई रङ्गशाला बनाउनलाई बोरा हस्तान्तरण भनेर राष्ट्र के अरे कार्यक्रम राख्यो राष्ट्रिय सभागृहमा। मैले विरोध गरेँ,
बोरा हस्तान्तरण नै भनेर।
मैले शब्द बोरा हस्तान्तरण भनेको धुर्मुसको फाउन्डेसनले बनाउने भनेर प्रधानमन्त्रीले घरदेखि देशका सबै गण्यमान्य बसेर उसले मागेर बनाउँछ भनेर चाहिँ प्रधानमन्त्री नै जाने भनेपछि बोरा हस्तान्तरण भन्नु परेन।
तर के गर्ने अब त्यो अहिले स्थानीय निकायले समेत बनाउन नसकेर त्यो भएको बजेट पनि फिर्ता आयो अरे।
सुन्नु न, अब कहाँ बनाउने, के बनाउने, त्यसको सम्भाव्यता अध्ययन के हो, कसरी बन्छ भन्ने कसैलाई मतलबै छैन।
गाई पाल्ने ठाउँमा गएर बनाइदिए।
त्यो किन बनाउने भन्ने पनि मतलब छैन। सुन्नु न, काठमाडौँको सबैभन्दा एकदमै मुटुमा कोर सिटीमा दशरथ रङ्गशाला भन्ने छ। पहिला राणाहरूको पाला थोरै घर जग्गा भएको बेलामा आफ्नो व्यायामशाला, आफ्नो रङ, आफूले खेल खेल्ने मैदान नजिकै होस् भनेर त्यहाँ बनाएको, सिधा राणाहरूको आउन जाने दरबार र हवेलीको छेउमा। अहिले तपाईँलाई खेलै नहुँदा पनि तपाईँ यहाँ अनामनगरबाट अहिले त्रिपुरेश्वर जानु पऱ्यो भने 10, 15, 20 मिनट जाममा पर्नुपर्छ, थापाथलीबाट जानु पऱ्यो भने 10, 15, 20 मिनट बस्नुपर्छ। खेलै भएको बेलामा त तपाईँ यहाँबाट त्यता छिर्नै सक्नुहुन्न। अनि सहरको मुटुमा रङ्गशाला तपाईँले संसारमा कहाँ कहाँ देख्नुभयो मलाई त्यो बताउनुहोस्।
धेरै ठाउँमा छ, सहरको मुटुमै छ, धेरै ठाउँमा छ,
हो रहेछ भने पनि ट्राफिक जाम हुने यस्तो हल्ला हुने ठाउँमा कमै ठाउँमा होला कि।
व्यवस्थापन प्रपर हुन्छ।
यो रङ्गशाला यहाँ ठिक हो कि र अनि त्यो अहिले बनाएको गोदावरीको सनराइज हल भन्ने गोदावरीमा ठिक हो कि यो सनराइज हल चाहिँ तपाईँलाई यस्तै सहरको मुटुमा ठिक भएर यस्तो रङ्गशाला चाहिँ गोदावरी जस्तो एकान्तमा ठिक हो भन्ने मेरो प्रश्न हो कि प्लानिङ कमिसनमा बस्नेहरूलाई।
होइन, त्यहाँ त अर्को नि बन्दैछ नि, गोदावरी फरेस्ट रिसोर्ट भन्ने बन्दैछ अरे सर त्यहाँ।
अर्को तपाईँलाई म बताइदिउँ, खेल हुँदाखेरि अब तपाईँले सहरको मुटुमा हुन्छ भन्नुभयो होइन, 1000वटा मोटरसाइकल पार्किङ हुने ठाउँ छ, आर्मीले जग्गा दिएन भने
होइन, गोदावरीकै अब फरेस्टमा छैन, छैन, पक्कै छैन,
छ। अनि त्यहाँ रङ्गशालाभित्र तपाईँलाई चाहिँ गाडी मोटरसाइकल पार्किङ गर्ने ठाउँ छैन, टिकटको लागि बिहानदेखि मारामार हुन्छ होइन, त्यसको व्यवस्थापन छैन।
झगडा हुन्छ।
त्यो रङ्गशाला कुनै पनि चिजको आयु हुन्छ होला नि त, रङ्गशालाको चाहिँ आयु हुँदैन रहेछ कि के हो? सडकको त एउटा लिमिट आयु हुन्छ।
कुरै छोडिदिनु। योभन्दा अगाडि एकचोटि त्यो साफ गेम हुँदाखेरि त्यहाँ कोभिडको बेलामा याद छ तपाईँलाई, त्यति बेला प्याराफिटहरू त्यो जडान गर्दाखेरि त्यो गाउँबाट मान्छेहरू आएर त्यत्रो काम गरे हाम्रो भाइहरूले, बिचरा अहिलेसम्म पनि 19 लाख रुपियाँ पैसा छैन। कन्ट्र्याक्टरले, चाइनिज कन्ट्र्याक्टरले सब कन्ट्र्याक्टरलाई दियो, सब कन्ट्र्याक्टरले बिचरा गाउँका केटाहरूलाई दियो, त्यो गाउँका केटाहरू आएर रातभरि दुःख गरे, एउटाले त्यो रातभरि त्यो चलाउँदा चलाउँदै मर्नु पनि पऱ्यो, ज्यान पनि फाल्नु पऱ्यो, न पैसा न सैसा, टाउका हात लाएर घर गए, फर्केर काठमाडौँ आएनन् सर। कतिपय चाहिँ दुबई कतार गए होइन।
अनि मजदुरलाई यो देशमा त तपाईँलाई के हो भन्नुहुन्छ भने सबैभन्दा धेरै पीडित बनाउने भनेको तल्लो दर्जाको हो।
त्यो भानुभक्त ढकालले हारेको कारण नि त्यही भएर हो नि, भानुभक्त ढकालका रोएर गए ती केटाहरू, लौ न हजुर जसरी पनि हाम्रो पैसा, किनभने भानुभक्त ढकालले देखाएको छ क्या त्यो ठाउँमा गएर उनले फोटो खिचाएका छन्।
किन नदेख्नु मजाले?
त्यो त्यति बेला उनी खेलकुद मन्त्री के थिए होइन, उनी त्यहाँ गएर फोटो खिचाएका छन् त्यो भाइहरूसँग होइन, अनि हाम्रो पैसा दिलाइदिनुहोस् न हजुर भन्दा मानेनन्। लास्टमा अनिखेरि हाम्रो बरु डाक्टर प्रेम के अरे डाक्टर शर्माले जिते त्यहाँबाट, सुनिल शर्मा।
डाक्टर हुन् कि होइन, सुनिल शर्माले जित्नुभयो पुँजीपतिले। अब यो स्थिति चाहिँ छ युवराजजी होइन। अब यस कारणले गर्दा तपाईँले भने जस्तो के हो भन्नुहुन्छ भने देशमा भनिन्छ एउटा गरिन्छ अर्को, अनि आफूले गरेको सबै चिज ठिक हो, अरू मान्छेको अस्तित्व पनि स्वीकारिँदैन, फरक तरिकाले आयो भने अस्तित्व स्वीकारिँदैन। अनि त्यसपछि तपाईँलाई फेरि अर्काको अस्तित्व नस्वीकारिकन अर्कासँग असहिष्णु भएर दरबारलाई राजालाई तथा नाम गाली गरेर सामन्तवादलाई भन्दै गाली गर्दै तथा नाम भनेर उसको अस्तित्व समाप्त पारेर आएपछि फेरि आफै राजा हुनुपर्ने सबैलाई यहाँ अर्कोको अस्तित्वै स्वीकार्न नमिल्ने कि अर्कोले गरेको काम कामै होइन, मैले गरेको मात्रै सबै काम हो भन्ने कि खास के हो? यो अचम्मको चिज छ कि विडम्बनापूर्ण परिस्थिति परिदृश्य छ कि हाम्रो देशको।
सुन्नु न, दुईवटा परियोजना बाँकी रहेछ, पढेर सुनाउँछु ल, दुईवटा नि तिनवटा बाँकी रहेछ होइन।
हस् हस्,
12 नम्बरमा हामीले एसियन हाईवेको कुरा गऱ्यौँ, जस अन्तर्गत 300 मिलियन लोन चाहिँ लिएको छ नेपाल सरकारले। अर्को 13 नम्बरमा चाहिँ बडो इन्ट्रेस्टिङ रहेछ क्या, strengthening school education sector program रे, के सशक्तिकरण गर्ने,
विद्यालयका भवनहरू सबै एडिबीको लोनमा बनिरहेछ भूकम्प गएका जिल्लाहरू सबैमा।
त्यस अन्तर्गत 200 मिलियन डलर रहेछ, 200 मिलियन कन्सेसनल लोन रहेछ होइन त। अनि त्यस्तै गरी 14 नम्बरमा छ power distribution and efficiency improvement project, यो पनि त्यही अघिको जस्तै छ, यसमा 150 मिलियन लोन रहेछ होइन।
विद्युत प्राधिकरणकै हो
अनि strategic road network upgrade project रे, अब यो कुन कुन हो थाहा छैन, तर यसमा 186.8 मिलियन लोन रहेछ।
150 million.
नारायणघाट टु बुटवल 115 किलोमिटर, भैरवा टु तौलिहवा 45 किलोमिटर भनेको छ। यो चाहिँ ए नारायणघाट बुटवल, ए यो एसियन हाइवे अन्तर्गतको पनि ए यो छुट्टै रहेछ।
भन्नुभयो नारायणघाट बुटोला जुन अहिले अब नाजुक भएको एउटा सडक भइहाल्यो एसियन हाइवे अन्तर्गत यो प्रोजेक्ट। अनि भैरवादेखि तौलिया बाबा कपिल वस्तु निक्लिने पनि भइहाल्यो भनेपछि अहिलेको अर्थमन्त्रीज्यूको विशेष इनिसिएसनमा को रहेछ यो दुइटै।
भनेपछि एडिबीबाट हामीले कति धेरै लोन ल्याएर छौँ, अनि केपी ओली नाक फुलाएर सब हामीले गरे पो भन्थ्यो त,
यो बाबा गरेको त सबै उहाँले हो नि त, किनभने लोन एप्रुभ गराउँदै ऋण लिँदै ऋण लिँदै ऋणको पैसा वितरण गरेको धेरै जसो ऋण त्यस कारणले गर्दाखेरि व्यापक मात्रामा ऋण किन लियो भने त्यतिखेरैको पालाबाट ऋण धेरै लियो, सबै चिज केबाट त्यही ऋण लिएको पैसा।
सबै उहाँकै पालामा, धेरै जसो त उहाँकै पालामा एप्रुभ भएको लोन जस्तो पो छ त। ए अँ
तर दुर्भाग्य के हो भने त्यो ऋण लिएको पैसा नै समयमा काम भएर कामदारको खातामा पैसा गएको थियो भने कामदारको हातमा पैसा गएको थियो भने देशको अर्थतन्त्र चलायमान हुन्थ्यो। आज देशको अर्थतन्त्र पनि तपाईँलाई चाहिँ यस्तो तपाईँलाई चाहिँ मन्दीमा किन छायो भन्नुहुन्छ भने न कामदारले भनेको बेला तलब पाए, न अर्थतन्त्र चलायमान भयो, न देशकामा जनताले रोजगारी पाए। जनताले बेरोजगार भएर सबै विदेश गएका छन्। अलिअलि भएको जनतालाई पनि श्रमदानमा लगाएर यसो खाजा पानीका लागि दुई चार पैसा हर्क साम्पाङको कहाँ कहाँबाट आएको चन्दा सन्दाबाट दिएका छन् भन्यो भने त्यहाँ पनि तपाईँलाई पुरै हाजिर उठाएर डोर हाजिरा उठाएर खायो भनिदिएपछि अब यहाँ त कस्तो छ,
हाजिरा उठाएर खायो, खानै पर्ने भए त फेरि त्यो डोर हाजिरा उठाएर खानुपर्छ होला त हर्क साम्पाङलाई। हर्क साम्पाङलाई त विदेशबाट पठाइदिएको पैसा नै चाहिँ उनले चाहिँ यदि लपन सपन गर्न मन भए त्यो चाहिँ छुट्टै खाता खोलेर त्यसरी राख्थ्यो होला नि त, दिनदिनै अपडेट गरेर के
लप्पन छप्पन गर्ने भए उनलाई पैसा होइन, उनको दुई पुस्तालाई पुग्ने पैसा त्यहीँ आइसक्थ्यो, राखिदिए, त्यही पैसा किन उ गर्थे, त्यही पैसा चलाउँथे। यही तपाईँले अघि भन्नुभयो नि हाम्रो यो तपाईँलाई चाहिँ आविष्कार केन्द्रवाला मगर महावीर पुनले, महावीर दाइले आज झापामा गएर किताब बेचेर यति करोड उठ्यो, हिजो त दमकमा बेच्या यति आयो, आज इटरीमा बेच्या यति आयो, हिजो भक्तपुरमा बेच्या यति आयो, अस्ति त्रिशुलीमा बेच्या यति आयो, दैनिक हिसाब किन देखाउनु पर्थ्यो, सोसियल अडिट किन गराउनु पर्थ्यो?
महावीर पुन होइन, उनले
आफ्नै किताब हो, आफैले लेखे आफैले बेचे, जति आयो भए नि हुन्थ्यो नि त, किन भन्नु पर्थ्यो त? यिनीहरूले कहिल्यै भन्छन्?
यिनीहरूले कति कमाए,
घनश्याम भूषालले त्यो किताब लेखेर कति कमायो, प्रदीप ज्ञानले हिसाब लेखेर कति कमायो, फलाना अर्कोले कति कमायो, कुनै दिन उनीहरूले हिसाब बताएछन्?
फेरि उनले त्यो आफ्नो व्यक्तिगत खातामा डिपोजिट गरेका पनि छैनन्। त्यो पनि वीरगन्जको कृषि औजार कारखाना चाहिँ रिभाइभ गर्छु भनेर लागेका हुन् र त्यसकै लागि
राज्यसँग एउटा वीरगन्ज औद्योगिक कारखाना भन्ने जिम्मामा लिएर त्यसलाई चाहिँ म फेरि सञ्चालन गर्छु, यो तरिकाले गर्छु भनेर उनले चाहिँ त्यसलाई एडप्सन गरेर त्यसलाई चलाउँछु भनेर लागेका छन्। कम्तीमा पनि एउटा तपाईँलाई जस्तो के हो भन्नुहुन्छ भने एउटा कुनै पनि एउटा गेडो सिमी आज रोप्नुभयो भने त्यो ठुलो भएर फल्नलाई त 1-1.5 महिना लाग्छ होला होइन? तपाईँलाई त्यो बन्द भएर क्रोनिक भएर सारा खियाले खाइसकेका फलामका ती औजारहरू चलाउनलाई महावीर पुनलाई एउटा समय लाग्ला नि, समयसम्म धैर्य गर्ने पनि क्षमता छैन, गाली गर्न थालिहाल्ने, किनभने आफूभन्दा ऊ हाइलाइट भयो नि त, आफू बदनाम र गुमनाम जस्तो भइसक्यो, ऊ हाइलाइट भएपछि त थेक्न सकियो सकिएन अनि गाली गर्न थालिहाल्ने।
त्यति गरेपछि त भइहाल्यो होइन, बदनाम होस् तर नाम होस् भन्ने हिसाबमा गए।
त्यति गरेपछि भइहाल्यो। गए
भनेपछि ढुङ्गा हान्नेहरूलाई ढुङ्गा बोक्नेहरू होइन, औजार चाहिँ तपाईँको किनेर ल्याउनेहरूलाई औजार बनाउनेहरू मन पर्न छोड्यो।
छोडे। त्यसैका लागि चाहिँ तपाईँलाई व्यवस्था परिवर्तन गर्न ढुङ्गा हानेर आइकन भएको, त्यही गर्छु, त्यस्तै मान्छेलाई स्थापित गर्छु भनेर।
त्यही त के के गरेछन् त भने कि अब एडिबीको लोनको त तपाईँले फेरि सुन्नुभयो होइन, अब वर्ल्ड ब्याङ्कको लोनको फेरि निकाल्ने भने कस्तो होला?
अब तर तिनै मान्छेको चाहिँ त्यही अनुसार चाहिँ तपाईँलाई यो भएको होइन। समय छ भने वर्ल्ड ब्याङ्कको पनि छलफल गरौँ होइन। अब दर्शकलाई बोर लाग्छ, फेरि सुन्नु भएन भने फेरि ऊ हो, फेरि
होइन, नसुन्नु आफ्नो कुरा हो, तर हामीले जनतालाई त बताइदिनु पर्छ नि, हो किन भन्नु न?
जनतालाई त हामीले सुसूचित गर्नुपर्छ र त्यो सबै पैसा एडिबीको लोन हो। अब त्यहाँ तपाईँलाई त्यो ग्रान्टमध्ये त्यो खानेपानीको इरिगेसनको जुन वाटर सप्लाईको छ नि, त्यो चाहिँ धरानमा दिएको चाहिँ ग्रान्ट हो भनेर एडिबीले एउटा विज्ञप्ति निकालिदिए भयो नि त, अरू केही गर्नु परेन नि त।
त्यहाँ पनि त ग्रान्ट त रहेछ होइन।
ल ग्रान्ट छ, त्यो ग्रान्ट चाहिँ एसियाली विकास ब्याङ्क एडिबीले होइन, यो चाहिँ हामीले धरानलाई चाहिँ ग्रान्ट नै दिएको भनिदिँदा भयो नि त।
तपाईँले भनिहाल्नुभयो सर होइन, मैले के भन्छ वर्ल्ड ब्याङ्कको पनि अलिकति निकालिहालेँ है त।
हस् प्लिज।
वर्ल्ड ब्याङ्कको प्रोजेक्टहरू के के छन् भनेर ग्रकलाई सोधेको। The World Bank has been a significant partner in Nepal's development for over 60 years, providing concessional loans, grants and technical assistance to support economic growth, infrastructure, human capital and climate resilience. As of July 30, 2025, the World Bank Group WBG has committed over 10.157 billion across 147 projects in Nepal, primarily through the International Development Association IDA, the current country partnership framework CPF, fiscal year 2024 to 2028 aims to deliver approximately 2.7 billion over 7 years, focusing on job creating growth and disaster resilience. Below is an overview of key World Bank loan projects in Nepal, emphasizing recent and ongoing initiative across various sectors भनेको छ होइन।
हजुर
Key World Bank loan projects in Nepal: electricity supply reliability improvement project, funding 120 million, approved in May 29, 2025 रे।
हजुर,
इलेक्ट्रिसिटी सप्लाई रिलायबिलिटी इम्प्रुभमेन्ट भनेको फेरि
यो भनेको काठको पोलहरू हटाएर सबैलाई तपाईँलाई चाहिँ यो चाहिँ हाम्रो लोकल एरियामा काठका पोल हटाउने, विद्युतका र स्टिलका पोल हाल्ने, काहीँ स्टिलका पोल हटाएर चाहिँ तपाईँलाई सिमेन्टेड पोल हाल्ने, यो प्रोजेक्टका लागि होला त्यो।
ए प्रोजेक्ट पनि फेरि फरक, सबै सुन्दा उस्तै उस्तै लाग्ने छ होइन।
ए कहाँ कुन पैसा हालेको छ भने त त्यहाँभित्र कसै थाहै पाउनुहुन्न, थाहा पाउँदासम्म त मन्त्री हिँडिसकेको हुन्छ कि।
Modernization of Rani Jamara Kulariya irrigation project हिजो हो क्या होइन, केपीओलीले उद्घाटन गरेको फेज 3 137 मिलियन।
Rani Jamara Kulariya irrigation हो, आज प्रधान उद्घाटन गर्नुभयो। फेज 3 नै होइन, हिजो उद्घाटन गर्नुभयो उहाँले। 4 मेगाको बिजुली र तपाईँलाई
खोइ के गरे हो? Approved May 29, 2025, recently approve भएर रहेछ है,
हो, त्यसपछि नयाँ त्यो तेस्रोको लागि रहेछ त्यसो भए।
137 मिलियन रे।
भनेपछि
Nepal strategic road connectivity and trade improvement project रे होइन। अब यो कहाँको हो थाहा छैन। Nepal strategic road connectivity and trade improvement project $200 million रहेछ, approved in March 26, 2025 होइन। अब्जेक्टिभ इन्हान्स, भर्खरै भर्खरै, enhance road connectivity and trade infrastructure to improve access to markets and services रे।
मार्च 26, 2025 अस्तिको थियो।
अब मार्केटमा जाने। Third bridges improvement and maintenance program रे होइन। थर्ड ब्रिजेस भनेको के हो?
तेस्रो पुलहरू,
तेस्रो पुल भनेको $150 million रहेछ। यो पनि मार्च 28, 2000।
थर्ड भनेको फर्स्ट सेकेन्डमा वर्ल्ड ब्याङ्ककै पैसाबाट बनेका पुलपछि थर्ड प्रोजेक्ट, यो one project, second project, third project हुन्छ नि। जस्तो तपाईँलाई यो नागढुङ्गा नौबिसे भयो, नौबिसेदेखि फेरि उहाँ तपाईँलाई मुङलिङदेखि पोखरा, मुङलिङदेखि तपाईँलाई चितवन, के अरे नारायणघाटदेखि एउटा बुटोलका सडकका पुलहरू, यस्तो पुललाई पनि छुट्टै हुन्छ कि।
अर्को रहेछ नेपाल 5 नम्बरमा रहेछ Nepal disaster resilience development policy credit with catastrophe deferred drawdown option रे, क्याट डिडिओ भन्दो रहेछ होइन। यसमा चाहिँ 150 million approved on October 8, 2024। यसको अब्जेक्टिभ छ strengthen Nepal's disaster preparedness and response capacity। ओहो, यो चाहिँ लेन्दे खोलाको बाढीबाट मान्छे जोगाउने
यो चाहिँ तपाईँलाई मान्छे जोगाउने, यो चाहिँ एकदम सजिलो चिज हो।
$150 million।
यो चाहिँ तपाईँलाई पहिलादेखिबाट पनि जानकारी गरायो एउटा। अब यो त एउटा प्रोजेक्ट हो, यो प्रोजेक्टमा कर्मचारी जाने, त्यहाँ तलब भत्ता राम्रो खाने होइन, गाडी एकदम नयाँ नयाँ किन्ने, तलैकालाई पनि मोटरसाइकल दिने। अनि तपाईँलाई के हुन्छ भने अब त्यो डिजास्टर प्रोजेक्ट भनेपछि त्यो डुङ्गा सुङ्गा, लाइफ ज्याकेट साइफ ज्याकेट, गमबुट सम्बुट नाना थरी होला नि त, क्यामेरा, दूरबिन, के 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 चाहिन्छ त्यो इक्विपमेन्टहरू।
यो पढौँ ल, डिटेल्समा यहाँ छ, यहाँ लेखेकै छ।
पढ्नु न,
Provides immediate liquidity in the event of natural disasters, supporting policy reforms for disaster risk management and climate resilience भनेको त्यही हो, पोलिसी रिफर्म्स रे,
लिक्विडिटी भयो तुरुन्तै दिने रहेछ, पैसा पनि तुरुन्तै लिक्विडिटी होइन।
पैसा नि तुरुन्तै दिने अनि सपोर्टिङ पोलिसी रिफर्म्स रे। अब पोलिसी बनाउनु रे तपाईँले भने त
पोलिसी एकदम सबभन्दा सजिलो चाहिँ नेपालमा पैसा खर्च गर्न एडिबीलाई, वर्ल्ड ब्याङ्कलाई सजिलो चाहिँ पोलिसी मेकिङ, पोलिसी रिफन्ड भनेपछि जति पैसा हाले नि भयो कि, किनभने त्यो त तारे होटलमा मात्र बनाउने हो नि त पोलिसी।
रिफर्म भन्यो।
तपाईँ हामी जस्तो खसरा लुगा लगाएका थोत्रा महिला मान्छे जान पनि सक्दैन। तपाईँले पढेको जस्तो अङ्ग्रेजी अलिअलि मैले पनि पढ्न सक्ने, हामी जति पढ्न सक्ने भन्दा नि अलिक कम पढ्न सक्नेहरू जान्छन्, तर लुगा एकदम लगाएका पदमा बहाल भएका नेताका राम्रा मान्छे गाडी चढ्ने जान्छन् होइन। अब खानापाना पनि तपाईँलाई 5 तारे होटलको त्यही अनुसारको हुन्छ। त्यहाँ त पोलिसी बनेको बनै छ हरेक वर्ष। यहाँ बनेन भने हाम्रा जस्तै विश्वका कुन कुन देश छन् घुम्न मिल्ने, त्यही त्यही देशमा पनि पोलिसी बन्छ।
त्यो देशमा पोलिसी हेर्नु नि लैजाने
अनि सर मात्र गएर भएन, कथामा म्याडम नै जानुपर्छ। म्याडम हुनु रहेछ भने त्यो अड्डामा सरलाई लिएर जानु पऱ्यो, अझ सर र म्याडमका बालबच्चा नि साना छन् भने लानु पऱ्यो। अब कहिले पाउँछ त म सुन्छु, अझ अब कहिले पाइन्छ त, बल्ल बल्ल प्रोजेक्टमा पुगेको छ, अहिले त घुमाउनु पऱ्यो नि त, होइन म्याडम भन्छ अर्कोले, हो हो सर भन्छ अर्कोले, होइन त सर भन्छ, हो म्याडम भन्छ। त्यो चलिरहेको छ यो।
चलिरहेछ है नेपाल। फेरि त्यस्तै प्रोजेक्टहरूबाट अनिखेरि मन्त्रीका स्वकीय सचिवले गाडी साडी पनि चढ्न पाउँछन् होइन।
त्यो त मन्त्रीका स्वकीय सचिवलाई ऊ देख्नु भएन, विद्युत प्राधिकरण 110वटा मेलम्चीका त्यो त नयाँ गाडी सबै त्यही प्रोजेक्टका त हुने।
प्राधिकरणको मेलम्चीको, हामी केटाकेटी हुँदाखेरि त्यो हिजो आज कुरामा मेलम्चीको गाडीको त प्रसङ्ग सुनेको थियौँ क्यारे होइन।
हजुर,
अहिले चाहिँ प्राधिकरणकै गाडी।
प्रधानमन्त्रीहरू प्रायः जसो तपाईँलाई चाहिँ प्रधानमन्त्री माधव नेपालको पालाभन्दा पछि कम सुने मैले, अहिलेसम्म न्युज नआएर हो कि के हो। माधव नेपाल प्रधानमन्त्री हुँदा उहाँले चढेको गाडी चाहिँ तपाईँलाई चमेलिया जलविद्युत आयोजनाको गाडी थियो कि। मन्त्रीलाई र प्रधानमन्त्रीलाई नयाँ गाडी वातानुकूल चाहियो, पुरानो गाडी चढ्दिनँ भन्यो भने सबभन्दा राम्रा गाडी के हुन्छ भने यस्तै प्रोजेक्टका तपाईँलाई चाहिँ अनि त्यहाँ गाडी हुन्छ, अनि कुदेर गएर तानिहाल्ने।
6 नम्बरमा रहेछ Nepal second green resilient and inclusive Programmatic Development Policy Credit, यो झन्डै झन्डै अहिलेकोसँग पनि मेल खान्छ। $100 million approved in December 12, 2024। यसको अब्जेक्टिभ के रहेछ भने support Nepal's green, resilient and inclusive development, GRID program भने अहिलेको।
अहिले नेपालमा अत्यधिक धेरै पैसा चाहिँ आउने र सबैभन्दा धेरै चाहिँ तपाईँले भने जस्तो यो एकदम धेरै किन चर्चा तपाईँहरूले सुन्नु भएको छ, मैले त बताएको थिएँ, आज तपाईँले पढेर पनि सुनाउनु भयो। जलवायु परिवर्तनको नाममा यहाँ पैसो चाहिँ सर्लक्कै ल्याउने, यहीँभित्र रापसाप हुन्छ।
होइन, ल्याए त हुन्थ्यो त, यो त लोन हो सर, this is loan.
सुन्नु न, लोनमा लोनकै पैसा पनि त्यो जलवायु परिवर्तन भएको ठाउँमा पुग्दैन कि। तपाईँले अघि भन्दै कहाँ हो
अनि त्यो त इँटा भट्टा उता भक्तपुर पुग्दैन, अन्त कहाँ पुग्छ?
तपाईँले मलाई हिजो कि आज तपाईँले भने कसले भनेको थियो चुरेका डाँडामा 5 तारे वातानुकूल होटलहरू बन्यो, कहाँ गोदावरी के रिसोर्ट बन्यो भन्दै हुनुहुन्थ्यो तपाईँले होइन?
गोदावरी फरेस्ट रिसोर्ट।
त्यो सबै प्रोजेक्ट त्यहीँ बन्यो। त्यो किन ती एकपछि अर्को बनाएका छन् भन्दा पैसाको खर्च त्यहीँ हुन्छ कि। जलवायु परिवर्तन यहाँ घोक्रो सुक्ने गरी कार्यक्रम हुन्छ, पत्रकारहरू जान्छन् क्यामेरा बोकेर, अनि खानपिन हुन्छ, सारा चिज हुन्छ, परिआयो भने खर्च पानी नै होला, प्रमुख अतिथि विशिष्ट अतिथि र अरूले बोल्छन्, 2-4 दिन मिडियामा हाल्यो, त्यो चाहिँ मेल गरेर देश आफ्नो त्यो तालुकदार अड्डा कहाँ कहाँ छ टक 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 पठाइदियो, त्यो भइहाल्यो कार्यक्रम।
7 नम्बरमा रहेछ PLRIP, Provincial and Local Roads Improvement Program। एउटा पनि नेपाल सरकारको बजेट रहन्छ त, सबै त यिनकै मात्रै बजेट छ त, के हो? अचम्मै छ त।
पैसा चाहिँ यिनीहरूको सबै यिनीहरूसँग ऋण लिएर अनि अर्थमन्त्रीले यिनीहरूसँग तपाईँलाई पहिला अर्थमन्त्रीले बजेट हामीले तिरेको कर त तलब भत्ता मात्रै हो, पुग्दैन अरे, त्यो नि पुग्दैन अरे।
$100 million यसमा। अनि पैसा चाहिँ अनि हामीले त तिरेको कर चाहिँ सबै त्यही तलब भत्ता मात्रै हो।
हामीले तिरेको करले तलब भत्ता पनि नपुगेर अब रेमिटेन्सको पैसाले पनि नपुगेर अहिले तनाव भइसक्यो।
8 नम्बर, 8 नम्बरमा छ Nepal Quality Health System Program Operation, funding 100 million concessional loan and 3.84 million grant रे, 27th October 2023। Nepal Quality Health System Program रे। अब हेल्थमा पनि चाहिने रहेछ फेरि।
यो अर्थ मन्त्रालयबाट तपाईँलाई एकदम गुणस्तरीय स्वास्थ्य सेवाको लागि चाहिँ त्यहाँबाट हामीले वर्ल्ड ब्याङ्कबाट ऋण लिएका छौँ। त्यही पैसाले हामी यहाँ नेपालमा गुणस्तरीय स्वास्थ्य सेवा दिइरहेका छौँ। टिचिङ हस्पिटल र वीर हस्पिटलमा जानु भने बेड छैन,
9 नम्बरमा छ स्कुल सेक्टर ट्रान्सफर्मेसन प्रोग्राम। अब शिक्षामा पनि आयो, एसएसटिपी अपरेसन भन्ने रहेछ, 120 million concessional loan and 19.7 million grant।
यो विद्यालयमा भएर अलिकति ग्रान्ट पनि रहेछ यसमा। अब यो पैसामै त तपाईँलाई यो शिक्षा विधेयकदेखि सारा चिज तपाईँलाई करार शिक्षक के अरे बालबालिका पढाउने इसिडी शिक्षक सब शिक्षकलाई चाहिँ तपाईँलाई चाहिँ थाहै गराउने विधि के अरे कानुन बनाउने के गर्ने भनेर उफ्रिया सम्भवतः यही पैसाको लोन स्वीकृत भएको छ भन्ने थाहा पाएर हो कि।
एक्सेस भन्ने प्रोजेक्ट रहेछ, Accelerating Nepal's Regional Transport and Trade Connectivity। बाफ्रे, कस्तो खतरा छ हेर्नु नाम।
ओहो, रिजनल के अरे transport and the trade connectivity. अनि हाम्रो ट्रेड चाहिँ व्यापारको कनेक्टिभिटी कहाँ कहाँ पुग्ने रहेछ यसले? कलकत्ता पोर्टबाट पनि परै पुग्यौँ कि क्या हामी?
एक्सेस यसको नाम रहेछ, Accelerating Nepal's Regional Transport and Trade Connectivity Nepal, funding 275 million, signed on September 18, 2022 होइन। यसको डिटेल्स पढेर सुनाउँछु। Upgrades strategic roads and trade infrastructure to enhance access to regional markets, particularly with India and Bangladesh, incorporates climate resilient designs and safety features। यो क्लाइमेट रेजिलिएन्ट भने चाहिँ जानै आउँदो रहेछ होइन।
यो तपाईँलाई यो ऋण चाहिँ हामीले बङ्गलादेश र इन्डियासम्म बाटो कनेक्टिभिटी गरेर क्लाइमेटबाट भोलि बच्ने गरी बनाउने रहेछौँ होइन भनेपछि पुरै क्लाइमेटले केही नगर्ने।
क्लाइमेट खोइ के यसलाई नेपालीमा उल्था गरौँ कि उल्था गरौँ नेपालीमा?
होइन ठिक छ, उल्था गर्न मन लागेन गर्नु, तर यो पक्कै बुझ्नुहुन्छ उहाँहरूले पनि होइन।
बुझ्नुहुन्छ होला होइन, जसले यतिसम्म हेर्नुभयो उहाँहरूले बुझ्नु नै हुन्छ होला होइन। अर्को प्रोजेक्टको नाम रहेछ DNA, Digital Nepal Acceleration Project, $140 million, signed on September 18, 2022।
DNA अब सक्यो। ओहो
Objective: expand digital infrastructure and services under Nepal's Digital Nepal framework। भनेको यो सेक्युरिटी प्रिन्टिङ प्रेस खरिद प्रकरण आदि इत्यादि यसमै होला होइन।
हो, सबै डिजिटल नेपाल भन्छ यो तपाईँलाई डिजिटलाइजेसनमा जानको लागि चाहिने सेक्युरिटी प्रिन्टिङ प्रेसदेखिबाट लिएर तपाईँलाई क्युआरदेखि लिएर के के नाना थरी होला।
यसमा रहेछ, डिटेल्स पनि रहेछ, म अझै पढेर सुनाउँछु ल। Increases broadband access in rural areas, improves public data infrastructure and enhances cyber security, promotes digital inclusion for women, ethnic minorities and persons with disabilities रे।
यो तपाईँलाई राष्ट्रिय परिचय पत्र पनि यही हो है, फेरि यहीबाट बन्ने यसमै हो, राष्ट्रिय परिचय पत्र पनि यही हो।
यसमै होला होइन राष्ट्रिय परिचय पत्र, वर्ल्ड ब्याङ्कको लोन
राष्ट्रिय परिचय छपाई उ गराई यो सबै टोटल वर्ल्ड ब्याङ्कको यसैबाट हो है। अनि त्यो ब्रोडब्यान्ड बढाउने, गाउँ गाउँमा इन्टरनेटको के गर्ने भन्ने, महिलाहरूलाई चाहिँ तपाईँलाई चाहिँ कमिसन
के छ त? अनि त्यो राष्ट्रिय परिचय पत्र बनाएर त्यो एक थान व्यापारीलाई धनी बनाएर यसमा आयो त, यसको डिटेल्स अनुसार आयो त?
धनी त हो त्यही एक थानलाई
यसमा मेजर के भनेको छ भने increase broadband access in rural areas, Improves public data infrastructure भनेको छ।
सुन्नु न, रुरल एरियामा ब्रोडब्यान्डको एक्सिस चाहिँ इन्क्रिज यिनीहरूले गरिदिन्छ रहेछन् कि इन्टरनेट कम्पनीले गरिरहेको छ? त्यो इन्टरनेट कम्पनीले यो लोनको पैसाबाट नि खान्छन् कि? हामीसँग त तानै तानै छन्। गाउँ गाउँमा पनि तपाईँलाई त तारै गएर त्यही तपाईँ हामीले जोडे जस्तै यही जोडेर भइरहेछ।
त्यो ग्रामीण पूर्वाधार विकासको नतिरेर त यिनीहरूले कति गरिरहेछन्,
ग्रामीण पूर्वाधारमा यही पैसा हो कि? अनि त्यो कुनै चिजमा यो पैसा तपाईँले बोलेको जति यो ऋण लिएको पैसा तत्त ठाउँमा खर्च भयो भए त नेपाल यिनीहरूले भने जस्तो सिङ्गापुर स्विजरल्यान्ड उहिले हुने रहेछ कि।
उहिले हुने रहेछ। यो पैसा कहाँ छ होइन?
कहाँ छ त्यो पैसा, कसले खोज्ने भन्नु त?
अझै अर्को छ, हेर्नुहोस् है, म 12 नम्बरको पढेर सुनाउँछु। Finance for growth development policy credit second operation रे। यसमा छ 150 million signed on May 4th 2022। Objective strengthen Nepal's financial sector for green resilient and inclusive growth। यो चाहिँ जहाँ पनि आउँदो रहेछ, ग्रिन होइन, resilient and inclusive growth रे।
ग्रिन resilient इन्क्लुसिभ ग्रोथको लागि र ग्रिन रिजिलियन्टको लागि चाहिँ तपाईँलाई त्यो पैसा यहाँ पनि यो के फाइनेन्सियल ग्रोथ 150 मिलियन चाहिँ त्यसमा पनि बस्यो।
150 मिलियन। यसको डिटेल्स अलिकति पढेर सुनाउँछु ल।
प्लिज।
इन्हान्सेस ब्याङ्किङ सुपरभिजन रे, diversifies financial solutions and introduces climate resilient policies like green loan principles, supports digital payments and financial literacy for women.
ए यो राष्ट्र ब्याङ्कको पैसो रहेछ। यो पैसा राष्ट्र ब्याङ्कतिरबाट राष्ट्र ब्याङ्कले ब्याङ्कहरूको चाहिँ तपाईँलाई चाहिँ क्षमता अभिवृद्धि गर्ने, कमर्सियल ब्याङ्कहरूको, त्यसपछि तपाईँलाई गाउँमा चाहिँ तपाईँलाई डिजिटल मनीको लागि लिट्रेसी भनेपछि साक्षरता कार्यक्रम सञ्चालन गर्ने, अनि पोलिसी बनाउने, अनि गाउँ गाउँमा चाहिँ तपाईँलाई चाहिँ डिजिटल क्युआरबाट कारोबार गर्न सिकाउने भन्ने रहेछ।
पोलिसी बनाउने यहाँ पनि।
त्यो ठाउँमा नपुगिकन यो कहाँ एउटै तारे होटलमा टाकटुक हुन्छ।
13 नम्बरमा रहेछ Nepal urban governance and infrastructure project,
यो अर्बन भनेपछि त सकिएको थियो त।
150 million signed on November 18, 2020।
अहिले त अर्बन पोलिसी पढ्नुपर्छ। देश चाहिँ पुरै कहाँ सिभिलाइजेसनको कुरा आयो के आयो भने त्यो अर्बन भनेपछि अर्को आइहाल्यो। किन अर्बन पोलिसी? अर्बन यहाँ लोन जे जे एप्रुभ भयो अनि त्यही त्यही अनुसारको तपाईँलाई पोलिसी पढ्ने भनेर कलेजहरूले सुरु गर्छन् कि त्यहाँसम्म एक्सिस हुन्छ कि नेक्सस यिनीहरूको फेरि
ए यसको अब्जेक्टिभ रहेछ strengthen urban governance and infrastructure in strategic municipalities रे होइन। कुनै कुनै अब यो स्ट्राटेजिक तपाईँको सहरहरूमा, नगरपालिकाहरूमा चाहिँ यसको बारेमा चाहिँ
नगरपालिकाहरूमा। यो चाहिँ सबै 2 नम्बर प्रदेशमा होला बेसी।
यहाँ छ है, डिटेल्समा छ। Supports municipalities in eastern Terai provinces 1 and 2 and western regions Gandaki and Lumbini provinces with infrastructure investments and capacity building, creates 20,000 temporary jobs through labor intensive public work रे। 20,000 चाहिँ तपाईँको टेम्पोररी जब यसमा क्रिएट गराउने।
रोज अस्थायी
यो ठुल्ठुला भवनहरू बनाए पनि यही अन्तर्गत जस्तो लाग्यो मलाई।
अर्बन यही त हो नि, ठुल्ठुला भवन, ठुल्ठुला भवन जुन जुन बनेका छन् तपाईँलाई भ्यू टावर, सभा हल, ट्रेड टावर, कमर्सियल प्रदर्शनी केन्द्र जे जे बनाएका छन् यो सबै त्यही रहेछ।
यो ठुल्ठुलो जुन जुन कतिपय ठाउँमा जस्तो त्यही रहेछ नि त, बुझ्नुभयो है।
अस्थायी 20,000 अस्थायी रोजगारी सिर्जना गर्ने गरी त्यस्ता भवन पटापट बनाउने।
Nurturing excellence in higher education program number 14मा रहेछ है। Nurturing excellence in higher education program रे, $60 million approved on June 11, 2021। Objective improve the quality and accessibility of higher education। यसको डिटेल्स रहेछ expands online learning, align curricula with labour market needs। Curriculum भने अब यसलाई करिकुला भन्छ, यसको के प्लुरल फर्म हो कि के हो मलाई थाहा छैन है। And provides scholarships for disadvantaged students, supports collaborative research and entrepreneurship भनेर छ। अब यो के के हो,
2021मा कोरोनाको बेलामा अनलाइन क्लास पढाउने के गर्ने के गर्ने भनेर त्यो पैसा ल्याएको रहेछ।
यो पनि यिनीहरू चाहिँ खाएका रहेछन् नि त,
त्यो पैसा सकिसक्यो, करिकुलम सरिकुलम कुनै कुरामै छैन, यो उहिल्यै सकिसक्यो यो पैसा छैन यसमा करिकुलम केही छैन, यो उहिल्यै सकियो, ढुक्क हुनुहोस्।
करिकुला सरिकुला छैन। नेपाल अर्को रहेछ, यस्तो नि सकिन लाग्यो, लास्ट एउटा छ, लास्ट एउटा पढेर 15 नम्बरमा छ, यो त जम्मा जम्मी 15 15वटा दिएको छ।
2021को। अब तपाईँ यही भन्नु न,
Nepal livestock sector innovation program NLSIP, livestock भनेको बाख्रा सेक्टर, के बाख्रा भैँसी होइन त।
बाख्रा र कुखुरा, बाख्रा कुखुरा बङ्गुर सुँगुर भैँसी
फन्डिङ not specified, कति पैसा हो भनेर भनेको छैन। अनगोइङ एज अफ 2025 भनेको छ होइन। यसको अब्जेक्टिभ रहेछ enhance productivity and value addition in the livestock sector। Details benefits 235,000 farmers, 2,35,000 फार्मर्सलाई benefit हुने, 1,400 farmer organizations and 200 agri business entrepreneurs through improved livestock value chains भनेको छ। Impact boost rural incomes and agricultural growth रे। अब के के बुस्ट भयो होला त अहिलेसम्म?
धेरै
भनेपछि यो बाख्रा साख्रा सबै यसमै पऱ्यो भने त त्यो प्याक्स एक्ट
अरब सरब जो जो गए तिनीहरूले कमाएर अलिअलि परिवार पाल्यो भने बुस्ट भयो, अरू रुपियाँ बुस्ट कहीँ पनि पुगेको छैन। प्याकदेखि लिएर फ्याक्टसम्म अहिले तपाईँलाई त यो पशु र के अरे तपाईँलाई पशुपन्छी मन्त्रालय र कृषि मन्त्रालय दुईवटा फरक छ। अनि म एकचोटि गएको थिएँ, एउटाले मलाई कस्तो मिठो तरिकाले सम्झाउनु भयो, यो पशुपन्छी र कृषिमा फरक के छ भनेर सोचेको। सहसचिव उपसचिव हुनुहुन्थ्यो, उहाँहरूको छुट्टा छुट्टा विभाग रहेछ हरिहर भवनमा। उहाँले के भने कृषि भनेको सर यो सास नफेर्ने हामीले खाने कुरा उत्पादन गर्ने ठाउँ चाहिँ कृषिमा पऱ्यो, सास फेर्ने चिज उत्पादन गर्ने ठाउँ चाहिँ पशुपन्छीमा पऱ्यो भन्नुभयो। ए भन्नु मैले भनेँ होइन, अब त्यो चाहिँ छुट्टिएको त्यसरी र कि कृषि र पशुपन्छी। अब फेरि कस्तो छ भन्यो भने भात पकाउनु भयो त्यो चामल कृषितिर पऱ्यो, मासु पकाउनु भयो नि त्यो मासु चाहिँ पशुपन्छी विकास मन्त्रालयको परेछ के, त्यो खाने होइन। उहाँले सम्झाए अनुसार चामल चाहिँ कृषि मन्त्रालयको पऱ्यो, भात पकाइयो, अनि मासु चाहिँ पकाएपछि त्यो चाहिँ पशुपन्छी विकास मन्त्रालयको पऱ्यो नि त। अनि त्यस कारणले त्यो दुईवटा मिलाउने, अनि त्यो दुइटै मिलाउनलाई लोन चाहिँ ट्याक्क वर्ल्ड ब्याङ्क र एडिबीबाटै लिने।
अनि पख्नु है, तपाईँलाई अब यहाँनिर एडिसनल मैले जाइकाको पनि भनिदिन्छु ल।
अब ए ल जाइकाको त हाम्रो एउटा
जाइकाको चारवटा मात्रै रहेछ जम्मा, चारवटा मात्रै रहेछ। एक नम्बरमा रहेछ urban transmission and distribution system improvement project, एक कुरा आइहाल्यो होइन।
हजुर,
यसमा NPR 16.5 billion भनेपछि अब यो डलरमा छैन, यसमा उनीहरूको जापानिज एनमा छ।
जाइकाको त जापानिज एनमा होला, त्यही हाम्रो नागढुङ्गा नौबिसे सुरुङ मार्ग, तपाईँलाई यो अहिले बिपी राजमार्ग।
होइन, सुरुङ मार्ग त्यसमा छैन। यसमा यो चाहिँ भर्खरै साइन भएको रहेछ है।
ए
यो urban transmission and distribution system improvement project signed on September 21, 2022 होइन।
ट्रान्समिसन भनेपछि तपाईँलाई 2022 भन्छ, पुरानै प्रोजेक्ट हो।
त्यही त,
ट्रान्समिसन यो विद्युत प्राधिकरणमै गयो पनि।
यो पनि विद्युत प्राधिकरणमै भयो। यसमा implemented as a sector loan, the project involves developing grid substations and related equipment. Sub projects are selected by the Nepal Electricity Authority NEA based on effectiveness, efficiency and socio environmental impact भनेको छ। यो त्यहीसँग रिलेटेड भएन।
विद्युत प्राधिकरणले छनौट गरेका योजनाहरूमा चाहिँ उसले चाहिँ तपाईँलाई पैसा लगानी गर्छु भन्यो।
16.5 बिलियन NPR भनेको कति हुन्छ थाहा छैन मलाई, कति हुन्छ?
त्यो अब हामीले जापानिज एनलाई कन्भर्ट गर्नु पर्छ, यो छोडिदिउँ। जापानमा बस्ने साथीहरूले हेर्नुभयो भने थाहा पाइहाल्नुहुन्छ।
ल ठिक छ। दुई नम्बरमा छ policy loan for economic growth and resilience. यो के हो? यो इकोनोमिक ग्रोथ एन्ड
ए पोलिसी लोन त सबैले एडिबी, वर्ल्ड ब्याङ्क, जाइका तपाईँलाई सबले दिने रहेछ यार हामीलाई।
सबैले दिने रहेछ होइन पोलिसी लोन भनेपछि सबभन्दा ठुलो करप्सन चाहिँ यहाँ हुने रहेछ होइन। यसमा 10 बिलियन जापानिज एन छ, NPR Nepali रुपियाँ पनि 10.39 बिलियन भनेको छ, signed on January 25, 2022 है।
हजुर
यो चाहिँ यसको केही अब्जेक्टिभ पढेर सुनाइदिउँ।
अलिअलि सुनाउनु न।
Support Nepal's economic and financial policy reforms to strengthen the domestic industrial base and social security for the poor and vulnerable रे। त्यो एकचोटि ल्याएको थियो नि सामाजिक सुरक्षा नयाँ युग भनेको थियो नि, त्यो यही अन्तर्गत रहेछ जस्तो लाग्यो कि।
ए नयाँ युगमा प्रवेश गरियो भनेर सामाजिक सुरक्षा कोषमा नयाँ नेपाल, नयाँ नेपाल, नयाँ युग, नयाँ युग, नयाँ चरण।
त्यो पोल पोलमा नयाँ युगको सुरुवात भनेर आएको थियो नि एकचोटि पोल पोलमा, त्यो यही जाइका अन्तर्गतको रहेछ।
यो जाइकाकै। अब यो तपाईँले भने जस्तो युवराजजी सबै ऋणका पैसाहरू हुन् र ऋण बढेर यति खरब पुग्यो भनेर त्यसै भने होइन, हामीले पहिलादेखिबाट भनेको भनेै छौँ। आउटपुट
दुईवटा बाइक छ सर, म सिधै दिइहाल्छु। मेलम्ची वाटर सप्लाई प्रोजेक्ट है, यसमा पनि जाइकाको प्रोजेक्ट रहेछ।
यसमा पनि जाइकाको नि पैसा रहेछ।
Melamchi water supply project water treatment plant जुन सुन्दरी जलमा छ, यो जाइकाको रहेछ।
ए
र अर्को लास्ट भनेको नागढुङ्गा टनल कन्स्ट्रक्सन प्रोजेक्ट, यसमा पनि पैसा कति हो भन्ने छैन, not specified भनेको छ होइन।
हो, त्यो त लास्टमा
र यो माथिको पनि not specified, पैसा कति हो भनेको छैन,
त्यो जति आवश्यक पर्यो त्यति पैसा दिने भनेर यो बनाएको नयाँ युगमा प्रवेश भनेको छ। तर जाइकाको पनि ऋणै हो नि,
ऋणै हो, कहाँ फ्रीमा कहाँ दिन्छ,
नागढुङ्गा नौबिसे नै ऋण हो नि।
ऋण हो।
केपी ओलीको पालामा बनेको, सम्भवतः धरहरादेखिबाट लिएर रानी पोखरीसम्म लिएर गएर सुरुङ मार्गसम्म सबै ऋण रहेछ भन्ने कुरा बुझियो नि। अब प्रमाणको लागि, तथ्यको लागि यो कुरा राख्नुहोस्, होइन भनेदेखि तपाईँलाई हामी भनेका भनेै छौँ अर्थतन्त्र सकियो सकियो डामाडोल पत्याउँदैन।
तपाईँले भन्नुहुन्थ्यो नि अर्थतन्त्र त अब धान्दैन धान्दैन भन्नुहुन्थ्यो, अर्थतन्त्र त यिनीहरूले पो धान्दै रहेछ त। वर्ल्ड ब्याङ्क र एडिबी अनि जाइका नभइरहेको त के धानिन्थ्यो र?
वर्ल्ड ब्याङ्क, एडिबी र जाइका थिएन भनेदेखि तपाईँलाई दिएको पैसाले तलब भत्ता खान पुग्दैन, पुँजीगत खर्च गर्ने रु एक पैसै छैन। पुँजीगत खर्च गर्ने पैसा त्यही हो। त्यो अवस्था, त्यही पैसा पनि सम्बन्धित ठाउँमा दामासाईले बाँडेको भए त हुन्थ्यो नि।
ल यति
पैसा जति कहाँ छ भन्नुहुन्छ भने तपाईँले देख्नुभयो नि, जो तालुकदार र पावरवाला छ उसैको वरिपरिका जिल्लामा निर्वाचन क्षेत्रमा बजेट खर्च भएको छ, अरूको ठाउँमा यो पनि छैन। अनि पैसा कहाँ खर्च हुन्छ भन्नुहुन्छ भने त्यो हाम्रो केरुङमा र टिमुरेमा सुक्खा बन्दरगाह बनाएको थियो, त्यो भोटेखोची र लेन्दे खोलाको छेउमा त्यो बगाइदियो।
ए त्यो ट्रेड एन्ड ट्रान्जिट कनेक्टिभिटी भने त्यही होला, त्यही अन्तर्गत होला, त्यो पनि त्यही अन्तर्गत होला।
त्यो ट्रेड एन्ड ट्रान्जिट कनेक्ट, अब त्यो पनि गयो। एडिबी
ए यो यहाँ बनाएको छ नि अर्को के अरे यो चोबारको सुक्खा बन्दरगाह, त्यो पनि त्यही होला।
चोबारसको सुक्खा बन्दरगाह, त्यो पनि त्यही हो। अनि यो तपाईँलाई गल्छी मैलुङ र रसुवागढी सडक मार्गको के भयो भन्नुहुन्छ भनेदेखि म एउटा रमाइलो किस्सा तपाईँलाई बताइदिन्छु।
त्यो सडकको तपाईँलाई चाहिँ के अरे गल्छी मैलुङदेखिबाट स्याप्रुबेसीसम्मको सडक चाहिँ तपाईँलाई चाहिँ नेपाली सेनाले ट्र्याक खोल्यो। ट्र्याक खोलेपछि ठेक्का लायो। भारत कन्स्ट्रक्सन र सिद्धि साई कन्स्ट्रक्सन भनेको जेबीमा ठेक्का लायो। त्यो ठेक्का लगाएपछि त्यसले त्यो काम चाहिँ पेटीमा रसुवाकै एउटा सांसदलाई दियो, संविधान सभा सदस्यलाई। उनी काङ्ग्रेस नजिक हुँदाखेरि त्यो दिएको थियो। उनी अहिले एमालेतिर आइसके, उनले अलपत्र पारे। हिजो उनले मन्त्री लिएर गएर घुमाउँदै थिए क्या त्यहाँ। म नै पेटी ठेकदार भएर अलपत्र पारे बाटो यही भयो हजुर, तकमा मलाई दिनुपर्छ भन्दा घुमा हुन् कि के हुन् मैले बुझिनँ। तर उनी पेटी हुँदाखेरि उनले काम गर्न नसकेर अलपत्र भएको थियो। र त्यो सिद्धि साई र भारत कन्स्ट्रक्सन भन्ने नै धेरैवटा नेपालको ठेक्का चाहिँ तपाईँलाई चाहिँ यस्तै अलपत्र पारेर कालो सूचीमा परिसक्यो।
अब के भन्ने, तपाईँ र म यहाँ यत्रो घोक्रो सुकायौँ होइन, लगभग लगभग मेरो घोक्रो सब सुक्न सुक्न आँट्यो होइन।
नसुकाउनु भयो त पानी दुईचोटि पिउनु भयो तपाईँले।
यो वर्ष 4 खर्ब चाहिँ एक वर्षमा लोन लियो भन्ने विषयमा हामीले कुरा गऱ्यौँ। अर्थमन्त्रीज्यू उहाँ बैठकमा निदाइरहनु भएको छ
होइन, उहाँ अब एउटा कुरा अर्थमन्त्रीलाई त अहिले त्यहाँ गएर सुन्नु नै छैन, किनभने अर्थमन्त्री प्रधानमन्त्री भाषण गरिरहेको कार्यक्रममा जानुभयो होला अहिले राष्ट्रिय सभागृहको, होइन?
होइन, प्रधानमन्त्री चाख मानेर सुनिरहनु भएको छ, यहीँ सँगै हुनुहुन्छ, अर्थमन्त्री निदाइरहनु भएको छ होइन।
होइन,
अनि अर्थमन्त्री निदाएको देशमा होइन, अनि यो अर्थतन्त्रको विषयमा कुरा गर्नु पनि खतमै हो।
त्यही कस्तो कुरा, त्यही कुरा हो। कति सुन्ने कि अर्थमन्त्रीले, कति कुरा सुन्ने? तपाईँले भने एडिबी वर्ल्ड ब्याङ्कको जाइकाको कार्यक्रममा गएको भए पो तपाईँलाई डलरमा भत्ता आउँथ्यो, ननिराउनु। संसदमा जाँदा त त्यही नेपालीमा भत्ता आउँछ, नेपालीमा आउने भत्तामा किन नलिरहनु, कति सुन्नु त्यही कुरा। अस्ति तपाईँलाई कुन सञ्चार मन्त्री निदाइरहनु भएको थियो अरे, प्रधानमन्त्रीले नमस्कार गरे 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 अरे, आज अर्थमन्त्री निदाउनुहुन्छ। माननीयहरू सबैको काम निदाउने नै हो। देशै सुतिरहेछ कि युवराजजी, देश सुतिरहेको छ। धन्न एडिबी वर्ल्ड ब्याङ्क र जाइकाहरूले हरियो डलर लिएर आएर कहिलेकाहीँ जुरुक जुरुक उठेर आँखा मिच्या हो, नभए राणाकालमा जस्तै उहाँहरू चाहिँ आफ्नै दरबारको हवेलीको आफ्नै कोठामा चाहिँ सुसारेहरू लिएर सेवकहरूसँग मजाले निधाएर घुर घुर निधाएर सपना देख्नुहुन्थ्यो। देखिस् म आज सपनामा नेपाल त यस्तो भएको रहेछ, यहाँ पुगेको रहेछ, यतिसम्म देशले चाहिँ उन्नति प्रगति गरेको रहेछ, मैले देखिनँ भन्नुहुन्थ्यो। किनभने यहाँ कसैलाई सिक्नुपर्छ, जान्नुपर्छ, बुझ्नुपर्छ, हरेक कार्यक्रमको इम्पोर्टेन्स लिएर मैले देश बनाउनुपर्छ भन्ने छँदै छैन।
तर यो देशमा त के भन्छ, प्रतिपक्ष नै छैन, सत्तापक्ष र प्रतिपक्ष भन्ने नै छैन, फरक पार्टी फरक झन्डा, देश लुट्ने एउटै एजेन्डा भने जस्तै होइन रहेछ। किनभने मैले हिजो त्यो भारतको संसदको लोकसभाको बहस सुन्दै थिएँ क्या, त्यहाँ तपाईँको जब एउटा सांसदले बोल्छ नि, विपक्षीहरू यति मजाले चाहिँ तपाईँको त्यसलाई डिस्टर्ब गर्न खोज्छन् कि उनीहरूलाई के भन्छ यति धेरै हतोत्साहित बनाउन खोज्छन्। त्यहाँ तपाईँको त्यो स्ट्रिट फाइट जस्तो लाग्छ क्या मलाई त्यहाँ, मतलब त्यो लाइभली लाग्छ कि त्यहाँ आवाज होइन।
होइन, संसद यस्तो आवाज उठ्छ, यस्तो यस्तो
यहाँ हेर्नु न, हाम्रो न त पहिला सुरु सांसदहरू त्यो सबै खाली कुर्सी हुन्छ।
के हो नियमापत्ति मान्ने सदस्य भनेर यहाँ सभामुखले भन्ने मात्रै एउटाले बोल्न पाउँछ, कसैले न टपिलो हान्छन् न कसैले अब्जेक्सन गर्छन्, गलत बोल्दा कसले गर्दैन। यही सम्बन्धमा रमाइलो कुरा तपाईँलाई बताइदिन्छु, सुन्नुहोस्। अटल बिहारी वाजपेयीले एकचोटि भारतमा भनेको थिइन् कि भारतकै संसदमै सुरु सुरुमा तपाईँलाई चाहिँ व्यवस्था परिवर्तन गर्नु पर्यो, यो भएन उसो भएन, ल लाग्नु पर्यो भनेर पुँजीपतिहरू आउँथे अरे, व्यापारीहरू होइन। अब व्यवस्था परिवर्तन गरिसकेपछि व्यापारी त्यसपछि के भन्दै आउँछ अरे भने, अब तपाईँ चुनाव जित्नुपर्छ, तपाईँ सांसद हुनुपर्छ, मन्त्री हुनुपर्छ, यो अनुसारको पोलिसी बनाउनुपर्छ, जति पैसा चाहियो हामी दिन्छौँ भनेर आए। फेरि व्यापारीले सुरुमा आए, व्यवस्था परिवर्तन गर्न व्यापारीले लगाए, तपाईँ जनता लिएर सडकमा जानुभयो, व्यवस्था परिवर्तन गर्नुभयो पुँजीपति व्यापारीले है। त्यसपछि फेरि तपाईँ मान्य हुनुपर्छ, अब यस्तो पोलिसी बनाउनुपर्छ, जनतालाई यो सेवा दिनुपर्छ भनेर उनीहरूले भने, तपाईँ चुनाव लड्नुभयो, उनीहरूकै पैसाले माननीय हुनुभयो, उनीहरूले भने भने अनुसारको पोलिसी बनाउन लाग्नुभयो। तर निर्वाचन क्षेत्रका जनताले नै अब्जेक्सन गर्छन् नि, देशका नागरिकले गर्छन्, विदेशीले नै गरेपछि अनि त्यसपछि अलिअलि पुँजीपति व्यापारी रिसाउँछ। त्यसपछि व्यापारीले के गर्यो अरे तेस्रो चरणमा गएर भने यी मुला त माननीय सांसद हुन सक्दा रहेछन्, हामी नै सकिहाल्छौँ हाम्रो पैसाले, अब हामी नै हुने भनेर सबै आफै चुनाव लडेर तिनीहरू सबै माननीय सांसद भएर मन्त्री भएछन्। अहिले पनि हाम्रो देश त्यस्तै हो कि ठ्याक्कै त्यही चरणमा त छौँ हामी। मध्यरातमा तपाईँलाई पुँजीपतिकै घरमा सम्झौता हुन्छ, मध्यरातमा त्यही व्यापारीकै पैसा लिएर गइन्छ, मध्यरातमा त्यही व्यापारीले उ गर्छ, अनि बजेट उसैका लागि बनाइन्छ, उसैको अनुकूल बजेट बनाएको छैन भनेदेखि रातारात तपाईँलाई सीसीटिभी फुटेजको तार काटिन्छ होइन।
होइन ठिकै छ, अब यी त सबै हामीले सुनेका कुरा हो, तर नसुनेको प्रश्न चाहिँ के हो भने नि सर, एक वर्षमा 4 खर्ब, अहिले हामी 27मा छौँ कि 30मा छौँ कि हामीलाई आधिकारिक डेटा दिएको छैन होइन, मलाई जहाँसम्म लाग्छ 27 भनेको छ। अब यो 4 खर्बले कति पुग्छ? यदि एक वर्षमा लगभग हाम्रो पहिला 3 खर्ब जति लिनु पर्थ्यो सार्वजनिक ऋण होइन, अब 4 खर्ब भनेपछि 27 र 4 खर्बले 31 पुग्छ हो।
31 अर्ब
अब केही 5 वर्षभित्र यो बढ्दै जाने हो भने हाम्रो जिडिपी बराबर सार्वजनिक ऋण हुन्छ। त्यो भनेको हामी
तपाईँ 5 वर्षमा तपाईँ यही रेटमा जाने हो भने 50 खरब हाम्रो वैदेशिक ऋण हुन्छ।
वैदेशिक नभनौँ, सार्वजनिक ऋण होइन, त्यही त
सार्वजनिक त्यो भन्नुहोस्, त्यो ऋण त विदेशैको ऋण त हो नि, एडिबीको ऋण नि विदेशको हो, वर्ल्ड ब्याङ्कको ऋण नि विदेश, जाइकाको ऋण पनि विदेशको ऋण होइन त भनेको।
त्यो भनेको चाहिँ हाम्रो जिडिपी बराबर हुन्छ। अनि हाम्रो जिडिपी बराबर होइन 50 खर्ब अथवा 40 खर्ब नाग्ने बित्तिकै हामी त समस्यामा पर्छौँ। ठ्याक्कै श्रीलङ्कामा त्यही भएको, अनि हामी श्रीलङ्का भएको होइन त,
पर्दैन। हामी श्रीलङ्का हुने त भने कहाँ पर्छ नभन। यस्तो तरिकाले लिएका छन् कि सबैभन्दा धेरै ऋण लिनलाई चाहिँ नडराइकन ऋण लिने भनेको चाहिँ के अरे अहिलेको वर्तमान प्रधानमन्त्री र उहाँको पार्टी हो। नेकपा हुँदा पनि उहाँहरूले लिनु, उहाँहरू त लाई चाहिँ के लागेको हो म बुझ्दिनँ।
जति होस् कमाउनु रहेछ कि
5-7 वर्षभन्दा पछि सरकारै चलाइँदैन, 10 वर्षपछि पार्टी सत्तामै पुग्दैन कि भन्ने आकलन हो कि के हो,
अनि 10 वर्ष पछाडि यो व्यवस्थै टिक्दैन, हामी यो देशमै रहँदैनौँ भन्ने उहाँहरूले पुरै सोचेर सम्झेर
त्यो उहाँहरूको आकलन हो कि। तर यसरी वैदेशिक ऋणमा हामी हाम फाल्यौँ र यसो तरिकाले पौडी खेल्यौँ कि तपाईँलाई न त्यसको चाहिँ इम्प्लिमेन्टेसन भयो। हेर्नुहोस् है, मैले तपाईँलाई अस्ति पनि बताएँ, आज 50 करोडको बिल्डिङ छ गाउँमा गएर तपाईँ बरु मैले तपाईँलाई भनेको तपाईँले पनि मान्नु भएन, 2-4वटा हाम्रै जिल्लामा गएर फिचर्स बनाउँ कि विद्यालयको भवनको पछाडि बाहिर बसेर 5 करोड 10 करोडदेखि 50 करोडका विद्यालय भवन छन्, 200-300 विद्यार्थी छैन, मास्टर त्यत्तिकै त्यसै गरी छ। त्यो विद्यालय भवनलाई सञ्चालन गर्न पनि त खर्च लाग्छ नि त युवराजजी। 50 करोडको विद्यालय भवनलाई बढार्न कतिवटा कुच्चो चाहिएला वर्षमा भन्नु न, अरू केही नकल्पना नगर्नुहोस्। सफा गर्नलाई पानी र पाइप कति चाहिएला, मेन जनशक्ति कति चाहिएला, कुच्चो आफै लाग्दैन के अरे तपाईँलाई उसले लाउने पनि होइन, के अरे तपाईँलाई त्यो के भन्छ अरे त्यो रोबोटले, मान्छेले लाउनु पर्यो। अनि तपाईँलाई बिजुलीका बत्ती कति बल्ला त्यहाँ, कर कति तिर्नु पर्ला। अनि यसले दिने जिडिपी के हो? एडिबी ब्याङ्कको पैसा लिएर आलिसान आलिसान विद्यालय भवन बनाएको छ गाउँमा, विद्यार्थी छैनन्, विद्यार्थी छैनन्। यो देशमा के छ भने पढेका मान्छे र पढेका मान्छे यो देशमा छैनन्। जसलाई व्यवहारमा पऱ्यो, म अघि आउँदा सोच्दै थिएँ, जसलाई व्यवहारमा पऱ्यो त्यो मान्छे पनि यो देशमा छैन, जो पढे लेखेको छ त्यो मान्छे पनि यो देशमा छैन। छ को भने जो पढ्दै गरेको मान्छे छ, जो व्यवहार गर्नको लागि डराइ डराइकन केही हुन्छ कि भनेर डराइ डराइकन बचेका तपाईँ हामी जस्ता अलिअलि पढेका मान्छे बाँकी छौँ कि सरकारी जागिर खानेछन्, कि तपाईँलाई चाहिँ सरकारी जागिर तपाईँलाई चाहिँ यस्तै ठुल्ठुला पोलिसीका बिचमा बिचौलिया गर्नेछन्, कि तपाईँलाई चाहिँ व्यवहारमै नपरेका बुढाबुढी र बालबच्चा पढ्दै गरेका बाहेक अरू कोही पनि यो देशमा छैन। किन छैन भन्दा यस्तो त्राइमाम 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 बनाएको छ कि जनताले बची खाने बसी खाने गरी खाने ठाउँ नै छैन, अवस्थै छैन, उकुस मुकुस हुन्छ। तपाईँलाई एकछिन यहाँ आएर गफ गर्ने साथीभाइ कुरा गर्ने मान्छे भएन भने यताको व्यवहार यताको व्यवहार यताको व्यवहार यताको परिस्थिति त उकुस मुकुस हुन्छ होला, अर्कोलाई त्यही हुन्छ, मलाई त्यही हुन्छ, अर्कोलाई त्यही। यस्तो अवस्था हुँदा पनि यिनीहरूलाई आनन्द देशमा राम राज्य बनाइ भनेका छन्। अनि कार्यक्रममा गएर गडलङ्का हाँकेका छन्। कार्यक्रम फेरि तिनै दातृ निकायको कार्यक्रम हुन्छ होइन, त्यहाँ गएर देशलाई कायाकल्प गरियो, अब यो गरिन्छ ऊ गरिन्छ भनेर हाँकेका छन्। ती पोलिसी मेकर त्यहाँ बस्ने दातृ निकायका मान्छे पनि भित्रभित्र कति मोर्चा परेर हाँस्छन् होला कि।
उनीहरूले त हामीलाई फेरि त्यो पोलिसी मेकिङमा आएको पैसा घुमाएर फेरि उनीहरूकै सबैभन्दा बेसी जान्छ। फेरि
सबैभन्दा ठुलो त्यो पैसाको मोटो रकम उनीहरू कहाँ जान्छ, बाँचेको रकम उनीहरूले नेपाल सरकारका सचिव, सहसचिव, विभागीय प्रमुख र मन्त्री सांसदहरूलाई उहाँहरूले तामासाहीमा बाँडिदिइहाल्नुहुन्छ। त्यही भएर त यत्रो ठुलो चक्कर छ त यहाँनिर।
प्लस
तपाईँलाई हेर्नु त त्यो कुलिङ पिरियड हटाउने राख्ने भन्ने कुराको चक्करै त्यही हो। तपाईँलाई आयोजना परियोजनामा लाने नै त्यही उसले लाने, जाने सचिव हो, लाने सहसचिव, जाने सचिव हो, जाने सहसचिव हो, लाने मन्त्री र त्यही परियोजनाको मान्छे हो।
सचिव हो, मुख्य सचिव होला।
बिचौलियाको काम परियोजनाको मान्छेले गर्छ, किनभने आफू अनुकूल लान पाइन्छ भनेर, नभए कामै हुँदैन।
ल हस्, thank you very much.
धन्यवाद तपाईँ लगायत तपाईँको मिडियालाई।